गरिस् केटा यार तैँले, I love you है भने जस्तो हुन्छ कि केही केही छ?
मैले जे इन्ट्रेस्ट थियो त्यही नै गरेँ हो कि। लुक्स एकदमै हार्सली they are look के। इन्टरनेसनली, नेपालमा त कन्फ्युज छ सबै कुरा होइन, इन्टरनेसनली त यसो हेऱ्यो राम्रो छैन भने छैन कि।
ए
फेलियर भन्ने शब्द हुन्छ र हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
टु बलिउड वर्ल्डको त्यत्रो त्यत्रो स्टेज गएको छ होइन, जितेको छ, अचिभमेन्टहरू छ, यस्तो यस्तो मान्छे हो जसले ल म्यान सपना त सब पुरा भयो अब के गर्ने वाला त्यो मान्छेलाई त कहिलेकाहीँ अघि तपाईँले भने हुन्छ नि, ए सुसाइड गर्दा त फेमसहरू सबैले प्रेज गर्ने रहेछन् भन्ने फिल आउँछ भने कोही
होइन।
हो होइन हो।
मान्छे जसको अक्खा जिन्दगी यो लगभग बिना कुनै अचिभमेन्ट हरेक चिजमा सपना ठुक्रेर मात्रै बितिरहेको छ, उसलाई त अनि। दिगपाल सर, राजन सर नमस्कार,
नमस्ते नमस्ते,
नमस्ते रजिनजी,
welcome,
thank you thank you thank you for inviting.
thank you.
Cheers.
ल जिरी
यसमा चाहिँ टाढा छ।
पानी खाउँ होइन,
जिरी
वाटर वाटर जिरी water.
Jiri, nutritious food, healthy life, natural.
Okay, अब 2026मा हामी आज बसेर कुरा गर्ने माहौल जुर्यो। उहाँसँग त अहिले डेली भेट हुन्छ, सँगै जिम गर्नुहुन्छ।
सँगै जिम गर्नुहुन्छ होइन?
उहाँको सिक्स प्याक कमिङ सुन है लेडिज एन्ड जेन्टलमेन, राजन बुढाथोकीको सिक्स प्याक कमिङ सुन।
म पनि आउनु पऱ्यो अब,
हजुर हजुर।
अनि
साँच्ची भनेको तपाईँको जिममा आउनु पऱ्यो अब मलाई नजिक।
ल ल प्लिज welcome welcome. अनि हजुरसँग 8 वर्षपछि भेट भएको आज 2018को मिस दोलखामा।
मिस दोलखापछि बिचमा एकचोटि भेट चाहिँ इभेन्ट, मेरो इभेन्टमा आउनु चाहिँ भएको थियो, भेट चाहिँ भएन।
अवार्डमा, फेसन अवार्ड हुने बेलामा।
ए ए मलाई अवार्ड दिने लिस्टमा मेरो नाम तपाईँले हाल्दै होला त्यसो भए।
ओ मैले के अवार्ड पो जित्नु भएको थियो अहिले? फिटनेस सम्बन्धी नै थियो हो।
त्यो फिटनेस हो थियो। मलाई चाहिँ त्यस्तो त्यो अवार्डहरूमा त्यो पेजेन्टहरूमा लास्टै लाज लाग्छ यार, त्यो के हो के हो, मलाई त्यो अवार्ड लिन जाने दिन यस्तो लाज लाग्यो हो। जस्तो स्टेज चढ्नलाई, एक्टिङ गर्नलाई मलाई लाज लाग्दैन, ज्यान स्यान देखाउनलाई झन् लाज लाग्दैन, तर त्यो हुन्छ नि राम्रो लुगा लाएर टक्क गरेर अवार्ड लिएर ओके thank you, त्यो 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 छुट्टै अरा हो कि त्यो।
ल हो र।
तपाईँहरूले फेरि तपाईँहरूको लाइफ त्यसमै छ क्या, फेरि भनेको त्यही नै गरिरहनु भएको छ। के हो सर, के हो त्यो लाज पचाउने के खानु पऱ्यो मैले, औषधि केही छ?
होइन, त्यस्तो कुनै कुरालाई हामीले धेरै सिरियसली लग्यौँ भने त्यस्तो हुने होइन, क्याजुअली लियो भने त्यस्तो केही पनि हुँदैन। त्यो चाहिँ अब अवार्ड भन्ने लियो भने।
त्यही त खास यो छ नि सर, म यहाँहरूले चिनेअनुसार पहिला केही समय नाटकतिर थिएँ, त्यसपछि बडी बिल्डिङ बिजनेस। अहिले मेरो लाइफमा एउटा यस्तो फेज आएको छ जहाँ चाहिँ सबै थोक गर्न रहर पनि लाग्ने, तर त्यो फिगर आउट नगरिसके क्या, किनकि अब टाइमले पनि एक किसिमले टाइट टाइट हुँदै गयो नि त। जस्तो ट्वेन्टिजमा हुँदाखेरि एउटा फ्रिडम हुँदो रहेछ, थर्टिजमा पनि आइयो, फ्यामिली पनि छ, बिजनेस पनि छ, आफ्नो रहर सपनाहरू पनि छन्। अनि त्यो एकदम त्यो कन्फ्युजन खालको त्यो केओसवाला स्टेट अफ माइन्डमा धेरै समय मैले लगभग बिताएँ, 1-2 वर्ष होइन। सो यो पोडकास्ट भनेको फिगरिङ आउटवाला पोडकास्ट हो क्या। जस्तो म आफै भने जस्तो म जस्तो स्टेट अफ माइन्डमा धेरैजना होला नि त, हो किन भन्नु, किन म नर्मल मान्छे त हो। अनि त्यही भएर पोडकास्ट गरौँ, यहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेसँग गफ गरौँ, सुख दुःख, फ्यामिली लाइफ, अचिभमेन्ट्स, त्योवाला हो यो पोडकास्टको कन्सेप्ट। सो यहाँहरूले चाहिँ मलाई सिकाउनु होला तपाईँहरूको पार्टमा के हुँदैछ, कसो हुँदैछ होइन। अनि म जस्तै कोही भ्युवर्सहरू पनि त्यही क्याटेगोरीको पर्नुहुन्छ भने झन् दामी भयो।
ठिक छ, हामीले एकअर्कालाई सिकाउन चाहिने कुरा।
मोडलहरू एकदम भला आदमी भएर बोल्ने क्या त्यो।
ए होइन होइन, त्यस्तो होइन, म मोडल मात्रै होइन नि त, म पोडकास्ट त चलाएन होइन, भिजे त म 2 वर्ष झन्डै 2-3 वर्ष टिभीमा एज अ भिजे काम गरेँ हो नि त।
विजय हो टिभी टुडेमा।
टिभी टुडे, प्राइम टेलिभिजनमा, प्राइम टेलिभिजन पनि गरेँ मैले लास्ट चाहिँ 6 महिना जति त्यहाँ पनि गरेँ, त्यसपछि गरेको छैन। भनेको त्यहाँ बस्नु कति गाह्रो छ मलाई थाहा छ नि, के सोध्ने होला भनेर के अरे गेस्टले जेसुकै भन्नुहोस् अर्को क्वेसन रेडी हुन्छ गर्न थाल्थेँ म त माइन्डमा। गेस्ट हुनु धेरै सजिलो छ।
तर यो अलि हल्का गाह्रो चाहिँ हुने रहेछ। तर यस्तो छ, मलाई एउटा चाहिँ ढुक्क छ नि त, पहिलेदेखि भेटिराखेको साथी भएको हिसाबले यसो कट गरेर ल है यार तपाईँ बोल्नु त भन्न नै मिल्यो, त्यस ढुक्क छ।
अँ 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 अँ
एनिवेज राजन सर, के चल्दैछ हौ जीवनमा?
इभेन्ट अर्गनाइजर भइहाल्यो। अनफर्चुनेटली नचाहँदा नचाहँदा भएको म चाहिँ इभेन्ट अर्गनाइजर, इभेन्टै गरिरहेको छु।
अनफर्चुनेटली
भन्नाले इभेन्ट अर्गनाइजर बन्छु भनेर अर्गनाइजर बनेको चाहिँ होइन। अब त्यो नचाहँदा नचाहँदा कसरी अब त्यो बेलामा इभेन्ट गरियो, त्यस पछाडि अब एउटा छापै एज अ इभेन्ट अर्गनाइजर भनेर एउटा प्रोफाइल भयो भनौँ न। राजन बुढाथोकी चाहिँ इभेन्ट अर्गनाइजर हो भन्ने भयो।
दोलखा जिल्ला चरीकोटमै जन्मिनु भयो है।
हजुर हजुर, चरीकोट।
चरीकोटमा जन्मेर कालिन्चोक एफएम, सैलुङ एफएम सुन्दै हुर्किएको केटा, कालिन्चोक चलचित्र मन्दिर, गौरीशङ्कर चलचित्र मन्दिरमा कति 15 रुपियाँको टिकट काटेर फिल्म हेरेको।
हजुर,
तपाईँलाई हिरो बन्ने त्यो हुन्छ नि, कालिन्चोक फिल्म हलमा हेर्दाखेरि म नि यार हिरो हुन्छु होला, त्यो आएन?
हिरो बन्छुवाला चाहिँ थिएन, तर मोडल बन्छुवाला चाहिँ थियो। एज अ मोडल चाहिँ थियो।
सुन्नु न, जस्तो हरेक चाइल्डहुड बच्चाले देख्ने सपनाहरूमा केही न केही रेफरेन्स हुन्छ होइन। जस्तो फाइटरहरूले अब रेस्लिङ अलि बढी हेर्थ्यो होला पहिला, अथवा त्यो खालको एक्टरहरूले फिल्म हेर्थ्यो होला। जस्तो तपाईँ हामी लगभग नाइन्टिजकै त हो नि होइन। सो यो एजको लागि चाहिँ मोडल हुन्छु भन्ने रेफरेन्स चाहिँ कताबाट के हेर्नुहुन्थ्यो तपाईँले? भनेको टिभी, पत्रिका, केही के सोर्स अफ त्यो?
टिभी पत्रिका भन्दा नि यत्तिकै अब त्यो नेचुरली उसमै आएको होला त्यो कुरा चाहिँ। जस यत्तिकै इन्ट्रेस्ट लाग्थ्यो, कहीँबाट कोहीसँग इन्फ्लुएन्स भएको पनि होइन, जस त्यस्तो कुराहरू चाहिँ।
अनि हजुरले जस्तो टिभीमा त जस्तो ऱ्याम्प सोहरू यताउता टाइपको हेर्नुहुन्थ्यो होला नि त कि
प्याजेन्ट्सहरू चाहिँ फलो गर्थेँ एकदमै।
त्यतिखेर जस्तो ल कुन कुन पेजेन्टहरू अथवा कस्तो के माहौल थियो तपाईँले मोडल बन्ने सपना बुनिराख्दाखेरि के के चाहिँ हेर्नुहुन्थ्यो कि? म
हजुरको अब त्यो बेलामा त जस्तै हजुरको साप्ताहिकहरू आउँथ्यो नि त, हजुरको साप्ताहिक अब फेसबुक सोसियल मिडिया अलिक पछि आएको, अनि साप्ताहिकहरूमा हेर्दाखेरि जस्तो मोडल्सहरू फिचर भएको हुन्थ्यो नि त हजुरको त्यो बेलामा,
साप्ताहिक साप्ताहिकसँग त मेरो अलि अर्कै मेमोरी छ।
के के थियो त्यस्तो?
अनि यो जस साप्ताहिक was very full of
हाम्रो
एकदम glamour.
entertainment पत्रिका, ग्ल्यामर, जस
हजुर हजुर,
एकदम पपुलर थियो नि हाम्रो जेनेरेसनको लागि त त्यो त फुल प्याकेज जस्तै भनौँ न।
मिड पेज एन्ड भनेको हो नि त।
मलाई सपना थियो त्यो मिड पेजमा फोटो आउने, निखिल उप्रेतीको फोटो आएको देखाएको थिएँ कि मैले, म कति 6-7 क्लासतिर पढ्दा होला, हाम्रो स्टेसनरी पनि थियो नि त।
अँ अँ
अनि ओहो कुनै दिन यसरी यत्रो फोटो मेरो पनि आयो हुन्थ्यो जस्तो लागेको थियो, तर आएन।
अनि तर अलिक बढी मिड पेजमा अलिक बढी फिमेलहरू आउँथ्यो।
फिमेलको बढी आउँथ्यो अनि हिरोहरूको अलिकति कुनै कुनै कति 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 आउँथ्यो एक्टरहरूको।
म ठ्याक्कै मलाई अहिले एउटा सोध्न मन लाग्यो क्या दिगपाल सर यार, जस्तो यो मलाई थाहा छैन, I don't know man honestly, तर एउटा चिज मलाई कहिलेकाहीँ अहिले चाहिँ के लाग्छ भने यो फिमेललाई अथवा त्यो सेक्सुअल पार्ट त्यो हुन्छ नि, त्योवाला चिजलाई अलिक बढी हाइलाइट गरेर त्यो यार त्यो ग्ल्यामरवाला एसेन्स नै मर्दै गएको हो कि जस्तो लाग्छ हौ मलाई त यार।
के भन्न खोजेको क्वेसन फेरि एकचोटि भन्नुहोस्।
जस्तो अलि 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 बढी अलिक कम लुगा लगाइदिने अथवा अलिक बढी त्यो अलिकति त्यो अलि त्यसलाई अलि बढी देखाउन खोजे जस्तो अथवा अलिकति सेक्सुअली मात्रै अट्र्याक्ट गर्न खोजे जस्तो, तर जुन त्यो
त्यो तर चेन्ज भएको छ नि अहिले। हामी जब स्टार्ट गर्दै थियो नि एकदम एक्सट्रिम पिकमा थियो कि त्यो टाइममा चाहिँ यो कुरा होइन, फिमेललाई चाहिँ अब्जेक्टिफाई गर्ने भनौँ न, अब्जेक्ट जसरी प्रेजेन्ट गर्ने थियो होइन।
हो अब्जेक्टिफाई, यस सर।
अहिले त्यो एकदमै कम भएको छ। इभन मोडलिङमा पनि if needed male female मतलब भएन, त्यो कुनै प्रोडक्टले पनि त्यस्तै खालको डिमान्ड गर्छ भने it's okay होइन, तर जस्ट फिमेललाई अब्जेक्टिफाई गर्ने काम चाहिँ अहिले धेरै कम भएको छ मलाई जहाँसम्म लाग्छ, स्पेसली नेपालमा होइन। कुनै बेला त यस्तो थियो कि जस्तै मेलहरूले डोमिनेट गरेको थियो कि इन्डस्ट्रीलाई, एकदम मेलको पर्सपेक्टिभबाट मात्रै हेरिन्थ्यो नि त, मेललाई के मनपर्छ त्यसरी उनीहरूले त्यही प्रेजेन्ट गरिदिन्थ्यो नि त। अनि अडियन्स पनि अब हाम्रो त अब मेल प्रधान समाज हो नि त, अनि मेलको लागि मात्रै क्याटर गर्थ्यो कि त्यो कुराहरू चाहिँ, त्यसो त्यो एङ्गलबाट गरिन्थ्यो।
हजुर हजुर।
तर अहिले चाहिँ ट्यालेन्टलाई प्रायोरिटी दिन्छ जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ। मैले त स्पेसली हामी पनि अब फिल्ममा काम गर्छौँ नि त, never with I try to objectify any person क्या, त्यो if until and unless swim सुटकै छ भने त फरक कुरा हो, it might be मेलको पनि फेरि है फिमेलको पनि हुन्छ, जे पनि हुनसक्यो। त्यसरी डिमान्ड नभएसम्म चाहिँ पहिला जस्तो त्यो साप्ताहिकहरूको ब्लोअपमा आउने किसिमले हामीले त्यो अब्जेक्टिफाई त गर्ने कम भएको छ जस्तो लाग्छ अहिले चाहिँ मलाई चाहिँ नेपालमा चाहिँ स्पेसल्ली।
ए ल चलो, केही न केही त राम्रो भइरहेको रहेछ नेपालमा है।
छ धेरै चेन्ज भएको छ अहिले त। फिल्ममै पनि हेर्नु न, हिरोइनहरूलाई यत्तिकै नुहाउँथ्यो नि पहिला झर्नामा लगेर होइन, सानो सानोमा याद गर्नु त हिरोइन झर्नामा खोलामा त नुहाउनै पर्ने, अहिले त त्यस्तो हुँदैन नि।
ए अँ, ठिक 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 ठिक।
ए अँ यार, मैले रियलाइज गरेको थिएँ नि यो कुरा।
यदि याद गर्नु न समरमा हो नि, अहिले चेन्ज भएको छ नि डिमान्ड।
ठिक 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 ठिक।
अन्टिल एन्ड यस्तो क्यारेक्टरले डिमान्ड नगरेसम्म जबरजस्ती झर्नामा लगेर नुहाइँदैन नि अहिले त।
अनि मान्छेहरूलाई नि त्यो हेर्दा हेर्दा त्यो दिक्क लाग्यो होला भनेको, अब त्यो भनेको डिफ्रेन्ट साइड्सहरूसँग मान्छेको एक्सपोजर भयो नि त, त्यही हेर्नु छ भने त म त्यहीँ नै गएर हेर्छु नि।
ओ अनि फेरि यस्तो भयो, फिमेल मेकरहरू फिमेलहरू पनि आयो नि त, अनि उनीहरूको पर्सपेक्टिभ पनि देखिन थाल्यो कि क्यामेरामा, त्यो मेलको एङ्गलबाट मात्र होइन कि उनीहरूले फिमेललाई कसरी चित्रण गर्न चाहन्छ त्यसरी पनि त अगाडि बढ्यो नि त कति कुराहरू। अहिले त डिरेक्टरहरू, फोटोग्राफरहरू, कोरियोग्राफरहरू धेरै कुरा मेल मात्र छैन नि त, फिमेलहरू पनि छ नि त अहिले त। मलाई लागेको यो चाहिँ मेरो पर्सपेक्टिभ हो।
दिगपाल सर, यो मोडलिङ, यो ग्ल्यामर, यो के हो यार? हजुरहरूले दुईजना मिलेर मलाई बुझाउनु न। जस्तो नर्मल्ली म जतिको मान्छेले हेर्दाखेरि त अब स्टेजमा हिँडेको देखिन्छ होइन, ठक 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 हिँड्छन्, यसो घुम्छन्, फोटो खिच्छन्, जान्छन्। साँच्चै क्या, जस्तो बडी बिल्डिङको बुझ्छु, ज्यान राम्रो ठक्क ज्यान बवाल भएपछि उ गयो होइन। अब अरू स्पोर्ट्सहरूको अफकोर्स बुझिनु भइहाल्यो, तर ग्ल्यामरलाई यो कहाँबाट कसरी इभल्भ भयो, यो कन्सेप्ट के हो? अनि जित्ने हार्ने भन्छ नि, जित र हार कसरी? जस्तो ए लेडिज एन्ड जेन्टलमेन, उहाँ चाहिँ उहाँले त्यसपछि सायद त्यो अवार्ड जिते कि जितेन म उहाँलाई नै सोध्छु, तर उहाँले चाहिँ माइन्ड नगर्नु होला मैले हेरेकोमा, तर अलि अप्ठ्यारो नाम छ है, अब बडी बिल्डरलाई कसरी थाहा हुन्छ मोडल हो कि नै भन्नु त।
ठिक छ, that's fine, that's fine.
तर मैले आज हजुरको सबै रिसर्चहरू गर्दाखेरि चाहिँ इन्टरनेसनल्ली अवार्डेड मोडल र 2018मा होइन सर हजुरले जितेको Mister Model of the World 2018को winner.
ओ हो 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 हो।
So man, यो कसरी, यो विनर कसरी छान्छन्, के हो यो इन्डस्ट्री? ल
यस्तो हो, अब मोडलिङ भनेको मोडलको पर्सपेक्टिभबाट भन्छ, म डिजाइनरको पर्सपेक्टिभबाट भन्दिनँ। मोडलिङ जस्तै अब हरेक फिल्डको आफ्नै आफ्नै क्राइटेरियाहरू हुन्छ नि त होइन। जस्तै तपाईँलाई बडी बिल्डरको पनि त बाइसेप्स कत्रो, वेस्ट कत्रो, चेस्ट साइज के, यो सबै त्यो क्यालकुलेट गर्नुहुन्छ नि तपाईँले। त्यस्तै मोडलहरूको पनि सर्टेन साइज, हाइट, फिगरको कुराहरू हुन्छ नि त। बिसाइ अहिले तर त्यो कुरामा पनि फ्लेक्सिबल चाहिँ भएको छ होइन, किनकि पर्टिकुलर यही साइज मात्रै हुनुपर्छ भन्ने त भएको छैन, तर स्टिल सर्टेन साइज क्राइटेरियाहरू भयो एउटा होइन। बिसाइड्स that अब मोडलले गर्ने कामहरू के के हुन्छ त? वक गर्नु पर्ला, फोटोसुट गर्नु पर्ला, पोज गर्नु पर्ला, एक्सप्रेसन दिनु पर्ला, एक्टिङ गर्नु पर्ला, डान्स गर्नु पर्ला। त्यो मोडलले गर्ने त्यो सबै कुराहरू क्यालकुलेसन भएर चाहिँ यस्तो प्याजेन्ट, मोडलिङ कन्टेस्ट चाहिँ त्यसरी जितिने हो भने ब्युटी प्याजेन्ट पनि समहाउ मोडलिङ प्याजेन्ट अलिअलि मिल्दोजुल्दो छ। ब्युटी प्याजेन्टमा चाहिँ मोर ब्युटीलाई प्रायोरिटी दिइन्छ होइन।
ए ब्युटी पेजेन्ट र मोडलिङ पेजेन्ट फरक हो?
डिफ्रेन्ट, डेफिनेटली डिफ्रेन्ट हो नि। ब्युटी प्याजेन्टमा चाहिँ it's more about के भन्ने पर्सनालिटी के, लाइक यति नै के भन्ने अब त्यसलाई के, जसरी मोडलिङको स्किल्स कम भए पनि if someone can be the good looking in terms of हुन्छ नि अब स्टेजमा आउँदा त्यो कुन के भन्ने त्यो हिसाबले ब्युटी प्याजेन्ट अलिकति फरक।
ए
ब्युटीलाई अलिकति ब्युटी प्याजेन्टमा हार्सली भन्नुपर्दा नेपालमा भन्दा पनि अझ इन्टरनेसनली चाहिँ ब्युटी प्याजेन्ट चाहिँ झन् बढी के भन्छ ब्युटीका त्यो हुन्छ नि मेजरमेन्टहरू क्या, त्यसमा बढी एकदमै स्ट्रिक्ट छ।
How you look on the stage.
Yeah, how you look, only about how you look. Beauty pageant चाहिँ त्यो छ भने मोडलिङको चाहिँ अलिकति मोडलिङका स्किल्सहरूको कुराहरूलाई जोडिन्छ, त्यसमा चाहिँ अलिकति फरक चाहिँ छ definitely.
अनि ए okay okay भनेपछि
I have been the part of beauty pageant and modeling. त्यो हिसाबले चाहिँ म चाहिँ ब्युटी प्याजेन्ट पनि भयो गरेँ होइन, इन्टरनेसनल पनि दुइटा पेजेन्टमा गएँ। त्यसपछि third one is the modeling contest के, मोर देन ब्युटी प्याजेन्ट चाहिँ यो चाहिँ अलिकति मोडलिङ बेस्ट थियो। सो त्यो हिसाबले चाहिँ भने मैले चाहिँ ब्युटी प्याजेन्टमा चाहिँ तपाईँको फेस कस्तो छ, तपाईँको हाइट कस्तो छ, तपाईँको फिगर कस्तो छ, त्यही मात्रै हेर्छ कि मोस्टली इन्टरनेसनली चाहिँ।
ए
बिसाइड्स that स्टेजमा आइसकेपछि प्रेजेन्टेसनको कुरा त भइ नै हाल्यो, तर पनि मोर प्रायोरिटाइज चाहिँ उनीहरूले चाहिँ लुक्स एकदमै हार्सली they are look के इन्टरनेसनली। नेपालमा त कन्फ्युज छ सबै कुरा होइन, इन्टरनेसनली त यसो हेऱ्यो राम्रो छैन भने छैन कि कति त्यस्तो हो कि त्यस्तो छ भने मोडलिङमा चाहिँ अलिकति स्किल्स बेस्ड हुन्छ मोडलिङ कन्टेस्ट चाहिँ।
ए उहाँले भने ठिक हो, नेपालमा अलिक कन्फ्युज छ भन्ने कुरा।
अब मभन्दा एकदमै अगाडिदेखि काम गरिराख्नु भएको उहाँ।
तपाईँ त अर्गनाइजर हो नि त, अनि भन्नु पऱ्यो नि त।
हजुर हजुर हजुर, दाइले सही भन्नुभएछ, उहाँ हुँदा हुँदा मैले यसमा बोल्नु अलिकति उस नहोला।
त्यही पनि आफ्नो पर्सपेक्टिभ, मेरो पर्सपेक्टिभ
होइन,
हजुर
भयो।
अर्गनाइजरको हिसाबले होइन,
हजुर हजुर।
अलिकति कन्फ्युज छ नेपालमा अर्गनाइजर इभेन सबै त्यस्तो तोकेर त नभनौँ, प्रायः कस्तो चाहिँ विनर हुन्छ त भन्ने कुरै कन्फ्युज छ नि,
उयो हाम्रो बडी बिल्डिङमा मेन्स फिजिक क्याटेगोरी जस्तो क्या नेपाल, त्यो
त्यस्तै होला। त्यसको लागि भनेको अब स्किल्स एकदमै एक्सपर्टहरू हुनु पऱ्यो क्या, त्यो अगाडि बस्ने पनि एक्सपर्टहरू हुनु पऱ्यो, उनीहरूले सर्टेन यही भन्ने हुन्छ नि। त्यो हुन त अब फेरि त्यसलाई एकदमै हार्ड एन्ड फास्ट यही हुनुपर्छ भन्ने पनि होइन, तर सर्टेन हरेक फिल्डको त केही त हुन्छ होला नि त, स्ट्रिक्ट मेजर स्ट्रिक्ट क्राइटेरियाहरू त फलो गर्नु पऱ्यो नि त होइन।
Okay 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 okay. अनि के छ अर्गनाइजिङ साइडमा चाहिँ के छ, जस्तो हजुरले अहिलेसम्म कतिवटा इभेन्ट अर्गनाइज गर्नुभयो?
इभेन्ट त हजुरको भयो होला, धेरै भयो। 2017बाट इभेन्ट स्टार्ट गरेको, it's been 9 years, 9 वर्ष त भयो हजुरको।
2017।
इयरली 8-10 वटा इभेन्ट त गरिन्छ,
8-10वटा भनेपछि अलमोस्ट लगभग एउटा महिनामा एउटा इभेन्ट हुन्छ।
ठुलो सानो सब मिलाएर अलमोस्ट लगभग।
अनि त्यो भनेको पैसा कसले दिन्छ भनेको स्पोन्सरहरूले, अफकोर्स स्पोन्सरले दिन्छ होइन, तर भनेको के भनेको बिजनेस चाहिँ कसरी हुन्छ क्या भनेको त्यो स्टेजमा हिँड्नेहरूले त्यो लुगा, त्यो स्पोन्सरको लुगा लगाइदिने हो कि
सबै कुरा कम्बाइन भएर हुन्छ नि, स्पोन्सर्सहरू पनि हुन्छ, त्यसपछि ड्रेस स्पोन्सर्सको पनि होला, तपाईँको जिरी नेचुरल भने जस्तै पनि होला कोही होइन, अनि धेरै हुन्छ नि त्यो।
जस्तो त्यो राम्रो, जस्तो कोही ड्रेस डिजाइनरहरूले चाहिँ राम्रो डिजाइनर छ उसलाई आफ्नो चिजहरू सोकेस गर्नु पऱ्यो भने
प्याजेन्टमा चाहिँ पे गर्दैन डिजाइनरहरूले नर्मल्ली प्याजेन्टमा, किनकि ड्रेस हामीलाई पनि चाहिरहेको हुन्छ नि त एज अ कन्टेस्टेन्टको लागि पनि, त्यो हिसाबले कोल्याब जस्तो हुन्छ। तर फेसन सोहरूको लागि त डिजाइनरहरूले पनि पे गर्छ, कति ठुल्ठुलो सोहरूको लागि त डेफिनेटली।
एउटा जस्तो हजुरले अहिलेसम्म गरेको सबभन्दा ल हाई लेभलको सो, यसमा चाहिँ कम्पेरिटिभली बुझिहाल्नुभयो, त्यो कुन सो हो, त्यो नाम लिनु पऱ्यो भने?
हामी दाइ र मसँगै गरेको होला, हामीले Mister Model of the World भनेर एउटा इन्टरनेसनल फ्रेन्चाइज इभेन्ट गरेको थियौँ।
को नेपालको
सो त्यो 2022मा, 22 होइन, 22
22मा हो, डेट त ठ्याक्कै बिर्सेँ, जस्ट आफ्टर कोभिड हो भने।
आफ्टर कोभिड हो, 22, 23, 22मै होला गरेको थियौँ। Mister Model of the World Nepal, जुन टाइटल उहाँले इन्टरनेसनल जित्नु भएको थियो नि, Mister Model of the World, त्यसको नेपाल।
ए ए त्यसको नेपालमा फ्रेन्चाइज लिएर, ए ओके ओके। कस्तो कस्तो भनेको अनि खर्चको हिसाबले मैले किन सोधेको भने नि, जस्तो अस्तिको दिन यहाँ नेपालको बडी बिल्डिङको वान अफ the पायोनियर्सहरू आउनुभएको थियो होइन, अनि एसियन बडी बिल्डिङ सो नेपालमा गराएको अरे होइन, एकजना व्यक्तिले लगभग कति 1 करोड 20 लाख कि कति एकजना व्यक्तिको खर्च भएको रहेछ कि। अनि सरकारले त दिने त भन्यो, तर 2 वर्षपछि कति 10 लाख कि कति 15 लाख आइरहनु, 15-20 लाख टाइपको दिएको रहेछ।
ए ए
त्यहाँदेखि 2 वर्षपछि भन्नु के छ यहाँहरूको स्पोन्सर्सहरू भनेको त प्राइभेट सेक्टर बिजनेस भयो होइन, के छ इभेन्ट सक्सेसफुल भएको छ?
हजुर,
तपाईँले गोजीको त हाल्नु परेको छैन नि कि कमाइरहनु भएको छ कि?
अहिलेसम्म अब चलिरहेको इभेन्टबाट हो। अब 9 वर्ष भइसक्यो, अरू त केही कामै छैन हजुरको, चल्ने नै इभेन्टबाट भनेपछि अब
ए ओके,
भनेपछि उहाँले कमाउनु भएको छ भन्नु।
भन्नाले चल्ने नै त्यहीबाट हो भनिसके पछाडि त त्यसो स्पोन्सर्सहरू हुन्छ हजुरको, जस्तै अब प्याजेन्ट्समा चाहिँ कन्टेस्टेन्टले ट्रेनिङ एक्सपेन्सेसहरू पे गर्नुपर्ने हुन्छ,
ए ए ओके, यस कमाउनु भएको छ।
त्यही हो हजुरको।
भोटिङहरू हुन्छ, टिकट्सहरू हुन्छ, धेरै कुरा छ नि त, त्यसबाट नि होला नि होइन।
यस यो फाइनेन्सियली हिसाबले अथवा बिजनेस मोडलको हिसाबले योवाला इन्डस्ट्री चाहिँ एटलिस्ट त्यो घाटामै जाने इन्डस्ट्री होइन भन्न मिल्यो?
आफ्नो आफ्नो एक्सपिरियन्स होला होइन। अब मैले चाहिँ जस्तै ठुल्ठुलो इभेन्टहरू पनि एज अ कोरियोग्राफर पनि जोइन भएको हुन्छु होइन, कति डुब्या पनि देखाएको छु मैले चाहिँ देख्न चाहिँ। अब सबै त्यस्तो करोडौँ लाग्ने इभेन्टहरू त डुब्छ पनि त नि फेरि।
जस्तो ल ओके, यहाँले लगभग इभेन्ट गरेको 7 वर्ष 9 वर्ष, my bad, 9 वर्ष भयो।
9 वर्ष।
एभरेजमा वर्षमा एउटा जस्तो इभेन्ट, ए सरी महिनामा एउटा जस्तो इभेन्ट हुन्छ एभरेजमा लगभग होइन, यहाँले भनेअनुसार। भनेपछि राम्रोसँग सिस्टम पुर्याएर गऱ्यो भनेदेखि इभेन्ट अर्गनाइजरको हिसाबले पनि it's a good business भन्न मिल्यो?
बिजनेस भन्दा नि अब मेरो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा नै इन्ट्रेस्ट भएको भएर पनि त्यो बाइक।
After all it is business, तपाईँ फुल टाइम यहीमा हुनुहुन्छ अनि गुड अमाउन्ट कमाइरहनु भएको छ भने त जस राम्रो रहेछ।
हजुर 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 गुड एमाउन्ट भन्दा पनि त्यो सब इन्ट्रेस्टको पार्टै यो भयो। अब यो बाइकहरू जानेको नि केही छैन हजुरको। अब यत्रो वर्ष भयो काम गरेको, 8-9 वर्ष, अब नयाँ अर्को ठाउँमा जाँदाखेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो नि त। जस्ट I'm happy यो काममा चाहिँ अहिलेसम्म चाहिँ, जस्ट आफूलाई सस्टेन हुने जस्ट अर्निङ पनि छ भनौँ न।
त्यो चाइल्डहुड ड्रिम्समा यहाँको पहिलो सपना थियो मोडल भन्ने, मोडलिङले तपाईँलाई पत्याएन कि तपाईँले चाहिँ मोडलिङले भन्दा यो अर्गनाइजिङ पार्ट नै ठिक छ भन्ने लाग्यो?
हजुर, हजुरको के भयो भने I was very, त्यो बेलामा I was like 19-20 होला इभेन्ट अर्गनाइजर बन्दाखेरि। अनि अब एकदमै सानो एजमा इभेन्ट अर्गनाइजर भइहाल्यो हजुरको। अब त्यस पछाडि अब मोडलिङको लागि अडिसन दिन जानु पऱ्यो हुन्छ नि, अब अर्गनाइजर भइसके पछाडि भएको थियो खासमा।
भनेको सुरुमा तपाईँले एज अ मोडल पनि ट्राई चाहिँ गरेको हो?
हजुर हजुर, 20
ऊ एज अ मोडल पनि मेरो कति वर्षमा हिँडेको छ नि।
एज अ मोडल हजुर, 2 वर्ष जति काम गरेँ।
ए ए भनेपछि त्यही बिचमा तपाईँहरूको भेट भएर?
मैले ऊ एउटा पेजेन्टमा हुँदा जज थिएँ, त्यसरी चिनजान भएको, तर क्याजुअल चिनजान हो।
ए ओके ओके,
त्यसपछि उसले मलाई मिस दोलखा उसले अर्गनाइज गर्दा मलाई एज अ जज बोलाएको, त्यसरी चाहिँ चिनजान भएको।
त्यस पछाडि
त्यसपछि त्यस्तै त्यसपछि काम
ए
चाहिँ फेसन सोहरूमा भन्नाले I was in Dolakha नि त, म त बसाइ नै दोलखा थिएँ नि त मेरो हजुरको त।
हो,
3 वर्ष अगाडिसम्म पनि दोलखामै थिएँ म, आफ्नै कामहरू आफ्नै भइरहेको थियो। अनि दोलखामै बसेर अब as a model it's not possible नि त हजुरको, इन्डस्ट्री सबै काठमाडौँमा।
हो हो।
अनि त्यो हिसाबमा दोलखामा हुँदा नि इभेन्ट अर्गनाइजर भइहालेँ। अनि त्यस पछाडि मोफसल इभेन्ट्सहरू आउन लाग्यो। अनि 7-8 वर्ष कसरी बित्यो थाहा पनि भएन हजुरको। भन्नाले म इभेन्ट अर्गनाइजर भएर काम गरिरहेको रहेछु भनेर चाहिँ बल्ल फिल भयो मलाई चाहिँ।
यो लाइफमा एक यो खालको छ नि दिकपाल सर, जस्तो सपना एक थरी देखिन्छ, देख्छन् मान्छेहरूले होइन, अनि बाई the time गर्दा गर्दै गर्दा गर्दै सर्कमस्टान्सेसले टाइमले मान्छेलाई अर्कै बनाइदिन्छ कि। अब यसलाई सपना पुरा नभएको भनौँ, फेरि अर्को फिल्डले उसलाई क्रेजी तरिकाले एक्सेप्ट गर्दै आउँछ होइन। यो
मेरो केसमा चाहिँ फेरि मैले सबै मेरो ड्रिमहरूलाई नै फलो गरेँ हो अहिलेसम्म होइन। जति काम गरेको छु मैले मेरो इन्ट्रेस्टमा भएको बाहेकको केही काम पनि गरेको छैन कि। अनि तर अब त्यहीँभित्रको कुन काममा बढी सक्सेसफुल कम सक्सेसफुल भन्न मिल्ला, जस्तै एक्टिङमा कम्पेरिटिभली I'm less अहिलेसम्मको हिसाबले less successful compare to modelling pageant होइन।
modelling
तर गर्न त गरिरहेको छु नि त, एक्टिङ पनि गरिरहेको छु, मोडलिङ पनि गरिरहेको छु। त्यो हिसाबले चाहिँ अब म मेरो केसमा चाहिँ त्यो अलिकति मैले त्यो कुरा बुझ्दिनँ, प्रायःले मेरो इन्ट्रेस्ट चाहिँ अर्कै थियो, मैले काम चाहिँ अर्कै गरेँ भने चाहिँ बुझ्दिनँ। मेरो केसमा चाहिँ फेरि मैले जे इन्ट्रेस्ट थियो त्यही नै गरेँ हो कि, चाहे त्यो मोडलिङ होस्, प्याजेन्ट होस्, अब म्युजिक भिडियोमा काम गर्नु, एडभर्टिजमेन्ट काम गर्नु, फिल्ममा काम गर्नु, सिरिजमा काम गर्नु, सबै मेरो इन्ट्रेस्टभित्रै थियो कि त्यो। अनि इभन टेलिभिजनमा काम गर्नु मैले पहिला भिजिङमा पनि ट्राई गर्थेँ कि, तर पछि सक्सेसफुल मोडल भएपछि भिजिङमा इजिली गएँ म होइन, ट्राई नगरिकन। तर त्यो मेरो सम अफ the हुन्छ नि, मेरो विस लिस्टभित्र भएको काम मात्रै गरेको छु कि मैले चाहिँ लाइफमा। अनि म चाहिँ एउटा फेजमा तपाईँले 2018को कुरा गर्नुभयो, mister model of the world जित्दाखेरि मैले मुभी पनि खेलिसकेको थिएँ, सबै चिज गरिसकेको थिएँ कि त्यो बेला थियो एक दुईवटा मुभी गरेको थिएँ होइन, थाहा नपाएँ केही भएन।
कुन मुभी त्यतिखेर होइन भन्नु?
अनि सबै गरिसकेको थिएँ नि। 2018मा प्याजेन्टमा गएँ, इन्टरनेसनल प्याजेन्ट जितेपछि ला मेरो त लाइफमा गर्ने सबै चिज सक्यो भएको थियो कि, अब के गर्ने what next भएको थियो कि मलाई त्यो बेला चाहिँ। ठ्याक्कै कोभिड पनि आयो एक वर्षपछि, झन् त्यो एकदमै फेज थियो कि मेरो एउटा लाइफमा, ला सपना सबै पुरा भयो भने जस्तो कि।
ए फेरि एकचोटि भन्नु त म सुनौँ, यो खोलेर सुनौँ कि क्या?
अनि मलाई त म I was very young होइन, यति छिटो नै मलाई सबै सपना पुरा भयो मेरो, अब म के गर्ने लाइफमा भएको थियो कि,
ला ला सबै सपना पुरा भयो, के गर्ने ल।
ला सबै सपना पुरा भयो के गर्ने भएको थियो साँच्चीकै। मान्छेले मेरो सपना पुरा भएन भन्दा म त्यो रिलेट गर्न सक्दिनँ कि प्रायः, त्यही भएर। अनि अहिले चाहिँ जबरजस्ती म आफ्नो के पुरा भएको छैन भन्दाखेरि मुभीमा म नम्बर 1 एक्टर बन्न पाइनँ भन्छु कि अहिले चाहिँ, अब के भन्ने त, अब मेरो पुरा भएन।
अनि तर ठिक छ त, भनेको you're chasing अर्कोवाला पार्ट त्यो पनि।
त्यो पार्ट मलाई त्यो नम्बर 1 एक्टर भन्ने एम चाहिँ थिएन कि, मलाई जस्ट एउटा मुभी खेल्नु मन थियो कि, त्यस्तो खालको मात्रै थियो कि मुभीमा त्यो हिसाबले। तर अरू चाहिँ म रनवेको नम्बर 1 मोडल बनेँ, एडभर्टिजमेन्टको नम्बर 1 मोडल बनेँ, प्याजेन्टको नम्बर 1 प्याजेन्ट विनरदेखि कोरियोग्राफर 101 सबै सबै गरेँ नि त मैले लाइफमा। सो अब मेरो त सबै सकियो। इभन टेलिभिजन पनि चाहँदा नचाहँदै 2-3 वर्ष प्राइममा प्राइम टेलिभिजनसम्म काम गरेँ होइन। अनि अहिले चाहिँ अब मेरो त जबरजस्ती निकालिरहेको हो कि बाँकी के छ यार लाइफमा, के चाहिँ छ बाँकी। ओके फिल्ममा है, फिल्म दुईवटा खेलेको थिएँ पहिला मैले, त्यसपछि ल छोडिदिएको थिएँ, अब त्यसरी जबरजस्ती निकाल्नु परिरहेको छ। मेरो त एम्बिसन सबै सकियो कि, त्यस्तो हुन्छ मेरो चाहिँ।
दामी यार दामी। हजुरको फेरि मोडलहरू यस्तो चिजहरू त्यति भन्दैनन्। विवाह भयो कि नै?
छैन, त्यो पनि बाँकी नै छ, त्यो पनि पुरा गर्नुपर्छ,
त्यही भन्न आँटेको थिएँ, मेन काम त बाँकी छ यहाँ होइन।
त्यही काम बाँकी हो।
बिएसए भएर बच्चा सच्चा भएपछि अक्खा अक्खाहरू फेरि तह लाग्छ क्या फेरि। ल
त्यही भएर पनि यो यस्तो भयो होला कि लाइफ अहिले के भन्छ एकदम खालि केही छैन कि, बिहे भएको भए पनि सायद एउटा रेस्पोन्सिबिलिटीमा फसिन्थ्यो होला नि त होइन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि खाली होइन सबै। त्यही भएर यस्तो फेज म त लाइफमा ला के गर्ने लाइफमा भन्ने फेजहरू पनि धेरै छ कि मेरो चाहिँ। सबै गरिसक्यो, किनकि यो गरिसकेर एउटा पिकमा पुर्याइसक्यो त्यसमा धेरै इन्ट्रेस्ट हुँदैन नि त फेरि मान्छेलाई। अब रनवेमा हिँड्ने 100वटा 200वटा रनवेमा हिँडिसक्यो, नेपालको 101 सौमा हिँडिसक्यो, what next त, मलाई के रहर लाग्दैन कि त्यसपछि त्यो पैसा आउँछ भनेर गए जस्तो कि। अब म्युजिक भिडियो 200-300 खेल्यो, त्यसपछि म्युजिक भिडियो कति पैसा आउँछ मात्रै ध्यान हुन्छ कि त्यसपछि चाहिँ त्यो लाइक प्यासन हुँदैन कि लाइफमा। त्यो प्यासन सकिँदाको चाहिँ डरलाग्दो फेज हो कि त्यो झन्। अनि अब
मैले हजुरको कुनै इन्टरभ्यू हेर्दाखेरि हजुर एक्लै बस्छु यहाँ भन्ने जस्तो सुनेको थिएँ।
अहिले चाहिँ म बुवा मम्मीसँग बस्छु। अहिले चाहिँ नेपालगञ्जमा हुनुहुन्थ्यो, नेपालगञ्जमा।
बुवा मम्मी पहिला बाहिर हुनुहुन्थ्यो? ए ओके ओके। सो अहिले टक्क ड्याडी मम्मीसँग ट्याक्क बस्ने,
अहिले चाहिँ बुवा मम्मी मात्रै हो यहाँ चाहिँ मसँग अहिले चाहिँ।
अरू अरू कोही हुनुहुन्छ परिवारमा? मजा आउँछ है।
ठिक छ। तर यस्तो थियो, म चाहिँ एक्लै बसेँ धेरै वर्ष काठमाडौँमा होइन। अनि बुवा मम्मी सुरुमा आउँदाखेरि चाहिँ सुरुमा चाहिँ 2-4 महिना त मलाई अलिकति कस्तो हुन्छ नि घरमा खाली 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 बसिरहेको बानी नि त, अनि अलिकति कस्तो कन्ट्रोल भए जस्तो फिल हुन्थ्यो। अहिले चाहिँ बानी बसिसक्यो, अब ठिक लाग्छ, अब एक्लै बस्न सकिन्न अब चाहिँ फेरि।
त्यही त एउटा एजमा म यसो सोध्छु क्या दिगपाल सर, जस्तो by the grace of God भनौँ, हामी नेपालमा बसिरहेछौँ होइन, हामी एटलिस्ट बाबुआमासँग बस्न पाएछौँ। कति मान्छेहरूसँग हामीलाई बाबुआमासँग बस्न, अब हजुर पनि अनम्यारिड होइन,
पुगिसक्यो होइन।
हजुर
अब म त म्यारिड, बच्चा पनि छ होइन, बाबुआमासँग बस्ने, श्रीमतीसँग बस्न पाउनु, आफ्नो बच्चा खेलाउन पाउनु, त्यो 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 त बेसिक चिज हो नि त मान्छेको होइन। त्यो त भनेको एनिमल एउटा उसभित्र पर्ने चिज हो कि त्यो। तर कति मान्छेहरूले त्यो नपाइकन, बच्चालाई नहुर्काइकन बच्चा ठुलो भइसकेको हुन्छ। सो एटलिस्ट हामी बाबुआमासँग बस्न पाएको छौँ, त्यो चाहिँ दामी लाग्छ यार मलाई।
हो हो त्यही त, जुन कुराको पनि पर्सपेक्टिभ हुन्छ त्यही त, दुईवटा वे हुन्छ होइन, एउटा जुन एङ्गलबाट हेऱ्यो त्यही देख्ने हो कि, जे पनि पोजिटिभ नेगेटिभ साइड हुन्छ होइन। बाहिर बसेर टन्नै कमाउनेहरूको त्यो साइड गुमिरह होला, हामी यहाँ बसेर अलिक कम कमाइरहेको छौँ होला, तर हाम्रो त्यो साइड त जोगिरहेको छ नि त।
त्यही त, बाहिर जाने पनि बिचरा अब त्यो बाध्यताले त जाने हो होइन, कसले कसले छोडेर गर्छ र।
बाध्यता मात्रै पनि होइन होला, कतिको चाहिँ रहर पनि होला, एम्बिसन पनि होला, बाहिरै जाने एम्बिसन पनि त होला नि त। जस्तै तपाईँलाई बडी बिल्डर बन्छु, एक्टर बन्छु भने जस्तो, मलाई एक्टर बन्छु, मोडल बन्छु भने जस्तो, कतिलाई विदेश अमेरिका जान्छु भन्ने एम्बिसन होला नि। है साँच्चीकै हो, कतिको मिसन अमेरिका लेखेरै तयारी गरेर देख्छु नि मैले कतिको।
त्यही त, यो हाम्रो यसो के छ सर, पोलिटिक्समा के छ हौ भनेको के भइरहेछ जस्तो लाग्छ? अब भर्खरै देशमा ठुलो रेभोल्युसन सकियो।
पोलिटिक्समा अलिकति अहिले चाहिँ म अलिकति होपफुल चाहिँ छु, यो जे चिज भइरहेछ, तर कति कुराहरू चाहिँ अब अलिकति अलिकति आलोकाचो कामहरू चाहिँ देखि चाहिँ रहेछ कि, होपफुल चाहिँ छु कि पहिलाभन्दा सानो सानो कुराहरू पनि सुधार चाहिँ भइरहेको जस्तो लाग्छ। जुन चिज पहिलाको पोलिटिसियनहरूले बढी भाषण काम चाहिँ कम जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिकति त्यो म किनकि सुरुमा चाहिँ म त्यो अलिकति विरोधी नै थिएँ कि के गर्लान् जस्तो लागेको थियो, तर अहिले चाहिँ अलिकति राम्रै गर्न खोज्या हो कि जस्तो लाग्छ। तर त्यसका बावजुद पनि कति चिजहरू चाहिँ हुनु पनि हाम्रै एजको त छन् सबै, अलिकति जस्तै मलाई लगेर सिधै त्यो पोस्टमा राखिदिनु, म पनि त अलमलिन्छु होला, त्यो अलमल अलमल चाहिँ देखिन्छ बेला बेलामा जस्तो, त्यो चाहिँ अलिकति नभइदियो हुन्थ्यो।
साँच्चै हिजो यार त्यो एकजनाले सुसाइड गरेछन् क्या यार, कस्तो त्यो।
त्यही त्यही त त्यही त त्यही त अब के त्यो फ्रस्ट्रेसन हो हुन त अब पार्किङमा किन पार्क नगरे भन्ने कुरा पनि आउला, तर अब कति चिजहरू त ह्युम्यानिटीको हिसाबले पनि त कन्सिडर गर्न मिल्छ होला नि त होइन। रुँदै कराउँदैछ भने त्यसको बाइक उठाएर गाडीमा हालेर लानु पनि जरुरी थिएन होला नि त होइन।
त्यो त यो मैले ठ्याक्कै हजुर आउनुभन्दा अगाडि मैले एउटा भिडियो बनाएर हाल्न पनि लागेको थिएँ कि मलाई जस्तो हो, जस्तो नियमको कुराहरूमा अलिकति सरकार अलिकति इनह्युमन देखिनु हुँदैन,
टाइट भयो, टाइट गरेको राम्रो, इन्ह्युमन चाहिँ हुनु भएन क्या।
अलिकति ह्युमन साइडवाला देखाउनुपर्छ। त्यो त अफकोर्स त्यो सरकारलाई त त्यो भन्ने कुरा उ गर्ने कुरा त्यो त गर्नै पर्छ। झन् अबको सरकारलाई त सानो सानो कुरामा छुटै छैन कि होइन, किनकि त्यो एक्सट्रिम होप भएको बेला हो। तर एउटा चिज यार, मान्छेहरूले सुसाइडलाई लास्टै त्यो ग्लोरिफाई हिरोइजमको हिसाबले देखाइदिन थाले क्या।
झन् अरूलाई त्यस्तो गऱ्यो भने ठिक हो जस्तो लाग्न थाल्यो होला लाग्ला नि, त्यही त।
अँ क्या हेर्नु त ल, कोही मान्छेले साँच्चै डिप्रेसनमा छ, ऊ भनेको सुसाइड त नर्मल केसमा है, नर्मल मान्छे केसमा आजको आजै म डिप्रेसमै सुसाइड गर्छु त होइन नि त, त्यो इयर्स अफ डिप्रेसन त्यो चिजले हुने हो। अनि उसले हेर्छ सुसाइड गरेका मान्छेहरूलाई त अँ हिरो यार भनेर बनाइरहेछ अँ।
झन् पुरा मरेपछि त पुरै फेमस भइँदो रहेछ जस्तो।
अनि त्यो यार मलाई त्यो चाहिँ झ्याउ लाग्छ क्या राजन सर यार, आत्महत्या पनि हत्या हो क्या म्यान।
हो हो
त्यो यदि अब यो भन्नु हुन्छ हुँदैन मलाई थाहा छैन म्यान, तर बिङ अनेस्ट, तर मिल्ने भए त त्यो बचाएर ल्याएर जेल हाल्नुपर्ने हो क्या यार।
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली।
पनि बाबुआमा उसको फ्यामिलीले त पक्का त्यो होल लाइफ सेक्रिफाइस गरेको छ, अनि suicide is not something to glorify. त्यो सुसाइड गरेर हिरो चाहिँ हुने होइन होला क्या यार। राजन सर के हो कुरा
हजुर हजुर एकदमै
के भन्नु न बुढा, के एकदमै कुरा के छ भनाइ तपाईँको?
भनाइ अब is very young पनि, भर्खर 25 वर्षको हुनुहुँदो रहेछ होइन। हुन पनि अब फेरि सानो कजमा सुसाइडै गर्नुपर्ने त नपर्ने हो खासमा चाहिँ, सानो कज हो नि त हजुरको होइन, ट्याक्सको लागि भनेर चिट काट्न लागेको त नि, तर अलिकति एमाउन्ट चाहिँ अलिकति हाई भएको भएर त्यसमा चाहिँ दुईजना बिचमा।
त्यही त नि।
एमाउन्ट त अझै बढाइसकेको त छैन क्या, छैन छैन, पास भइसकेको छ नि, त्यसलाई मान्छेले मोडिफाई गरेको।
छैन, त्यो पास भइसकेको छैन अहिलेसम्म, छैन। त्यो पहिलेदेखि केही डिप्रेसन सिप्रेसन थियो होला क्या है?
फ्रस्ट्रेसन त कसलाई छैन र, फ्रस्ट्रेसन कसलाई छैन र, अब पिकमा पुग्यो होला, हिजो ट्रिगर भयो होला होइन।
अँ अँ अँ
त्यही त, सुसाइडलाई ग्लोरिफाई गर्न जरुरी छैन, तर अब सोसियल मिडिया हेरेको छ, के के हुन्छ हुन्छ, फेरि त्यस्तै चिज बढी हुन्छ। इन्करेज मलाई नि बेला बेलामा त ओहो मर्दाखेरि फेमस भइदो रहेछ जस्तो पनि लाग्छ कि।
त्यही त भनेको त्यो कमन म्यान, दिकपाल कार्की जसले साँच्चै फ्रेङ्कली मलाई वर्ल्डको त्यत्रो त्यत्रो स्टेज गएको छ होइन, जितेको छ, अचिभमेन्टहरू छ, यस्तो यस्तो मान्छे हो जसले लगभग अर्ली ट्वेन्टिजमै ल लेट ट्वेन्टी ए ल ल लगभग मिड लेट ल छोड्नु थर्टिजमै पनि कोही यस्तो मान्छे छ जसले ल म्यान सपना त सब पुरा भयो अब के गर्ने वाला, त्यो मान्छेलाई त कहिलेकाहीँ अघि तपाईँले भने हुन्छ नि ए सुसाइड गर्दा त फेमसहरू सबैले प्रेज गरिरहेछन् भन्ने फिल आउँछ भने कोही मान्छे जसको अक्खा जिन्दगी यो लगभग बिना कुनै अचिभमेन्ट हरेक चिजमा सपना ठुक्रेर मात्रै बितिरहेको छ, उसलाई त अनि
हो नि त, त्यो त हो नि। लेट ट्वेन्टिज भनौँ न, मिड ट्वेन्टी, मिड लेट ओ हो होइन, हो
सुसाइडलाई ग्लोरिफाई नगर्नु हेर्न।
केही गर्न सकिएन, सुसाइड गऱ्यो भने त एटलिस्ट मर्ने बेलामा पुरा।
अँ भने गर्लफ्रेन्डले ल्याङल्याङ गरी, बोयफ्रेन्डले ल्याङल्याङ गर्यो, म पनि मरिदिन्छु यसलाई त म मरेर होइन। अनि म रङ, अनि अर्को एउटा हुँदो रहेछ म रङ टाइममा जन्मेवाला पर्सपेक्टिभ क्या सुसाइडको, खतरा ट्यालेन्टेड हुने होइन, मैले देखाएको छु क्या इनफ्याक्ट मेरो सर्कलमा होइन, मेरो सर्कलमा एकजना देखाएको छु, तर त्यस्तै दुई तिनजना अरू केस पनि देखेँ, एकदमै ट्यालेन्टेड हुने अनि तर माससँग मार्केटसँग अथवा आजको यो दुनियाँसँग रिलेट चाहिँ गर्न हुन नसक्ने कि। अनि बाई the time अब उनीहरूको एउटै चिज के हो भने म्यान म यो टाइमको लागि जन्मेकै होइन, म आजभन्दा यति वर्ष अगाडि जन्मिनु पर्थ्यो, यति वर्ष पछाडि जन्मिनु पर्थ्यो, मेरो कुरो कसैले बुझ्दै बुझ्दैन भनेर त्यो इयर्स अफ त्यो अलिअलि अलिअलि गर्दा गर्दै लास्टमा ल त्यो त त्यो कुरो त होइन। मेन्टल हेल्थमा कुरा गर्न जरुरी छ होइन सर भन्नु त
हाम्रो जेनेरेसन फेरि जुन हामी मिलेनियल छौँ नि, हामी मिलेनियलै छौँ होइन, मिलेनियलहरूलाई चाहिँ खासै मेन्टल हेल्थ थाहा थिएन साँच्ची भन्नुपर्दा।
मिलेन।
हामीलाई चाहिँ केही स्ट्रेस भयो भने
मलाई डिप्रेसन भनेको एक वर्ष अगाडि बल्ल सुन्दैछु म।
मलाई पनि यो 6 महिना अगाडि, 1 वर्ष अगाडि थाहा भएको मलाई हल्का एन्जाइटीको सिम्टम्सहरू, त्यो पनि मैले च्याट जिपिटीलाई मलाई त्यस्तो भएको छ भन्दा एन्जाइटीको सिम्टम्स भन्यो मलाई।
अँ अँ
सिरियसली म त त्यस्तो, हामी चाहिँ त्यो जेनेरेसन हो नि त, हामीलाई चाहिँ स्ट्रेस हुन्थ्यो होइन, अनि त्यो स्ट्रेस भएपछि त्यो ठिक भइहाल्छ भन्ने थाहा थियो कि, किन हामी त्यसरी पचाउने जेनेरेसन हो कि।
अँ
स्ट्रेस भयो भने खुट्टा सुट्टा पोल्यो, यसो निन्द्रा लागेन, खान मन लागेन भने यो आज केही काम हुन लाग्छ, भोलि इभेन्ट छ, आज मलाई त्यस्तो भयो भने इभेन्ट सकेपछि पर्सि ठिक भइहाल्छु म, त्यस्तो हुन्थ्यो नि त।
अँ अँ
हामी त त्यसरी पचाउँथ्यौँ, तर अहिले चाहिँ त्यो चाहिँ हामीले नबुझ्या पनि रहेछ एक हिसाबले। त्यो त खास त मेन्टल हेल्थ हामीले पनि गुज्रिया रहेछ जस्तो लाग्छ कि अस्ति। अनि रिसेन्टली मलाई त्यस्तो भइरहेको थियो कि खुट्टाहरू पोल्ने, यस्तो निन्द्रा नलाग्ने, खाना के भएको यो भने च्याट जिपीलाई सोधेको, it's a symptom of anxiety भन्छ। ए यसलाई पो भन्छ एन्जाइटी।
डर लाग्यो होला यसलाई यार के हो।
अँ यो त जेन्जीहरूले त एन्जाइटीलाई त्यस्तो ग्लोरिफाई गरेको छ कि ला मैले त बोकिरहेको रहेछ हो नि।
अँ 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 अँ
मेन्टल हेल्थ तर it's real नै होला, त्यो भए बेला गाह्रो त डेफिनेटली हुन्छ, तर त्यो डक्टरकोमा जानुपर्ने नपर्ने चाहिँ थाहा छैन मलाई।
अँ अँ
अब त्यो अलिकति डक्टरकोमा गयो भने इजी चाहिँ हुन्छ होला, नत्र हामीले त कोपअप चाहिँ गर्थ्यौँ।
अँ अँ
हाम्रो जेनेरेसनले त एटलिस्ट त्यसलाई कोपअप गरे हो।
त्यही त, जस्तो हामीले होइन डक्टर कहाँ जाने क्या, म त्यही त भन्छु नि, रोग लागेपछि डक्टर कहाँ जाने, रोग लागेपछि फेसबुक चलाएर ओखती पाइन्छ त मेन्टल हेल्थको भने। त्यही भएर डक्टर कहाँ जाने ल होला म्यान, कोही मान्छे साँच्चै मैले सिरियसली एकदमै त्यो पेनमा पनि देखाएको छु, डक्टर कहाँ जाने, साइकेट्रिक कहाँ जाने, आफूमा काम गर्ने।
छ Gen Z are very much aware यो कुरालाई लिएर।
अँ
हामी चाहिँ थिएनौँ भन्न खोजेँ कि हामी चाहिँ त्यो मेन्टल हेल्थ त्यति अवेर जेनेरेसन म चाहिँ स्पेसल्ली लाग्छ त्यस्तो।
अँ अँ त्यो अवेर नभएर पनि एक किसिमले थाहा नपाई पचाइयो।
थाहा नपाइकन हामीलाई चाहिँ सजिलो भयो एटलिस्ट होइन।
अँ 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 हो
अब जेनजीहरूको त एन्जाइटीको एउटा सिम्टम दिएको त औषधि खाइसक्छ त उनीहरू त।
So at least just
They are very much aware, तर एट the same time अलिअलि नखाँदा पनि फरक नपर्ने चिजमा पनि खान over पनि over Glorify भने जस्तै भयो।
over over conscious. अँ अँ हो अँ अँ अँ
ओ my God, anxiety भएको छ, मलाई हात काप्छ, डर लाग्दा हाम्रो पनि काप्छ नि, त्यो डर आएपछि निको भइहाल्छ नि।
अँ हो त।
होइन र इभेन्ट सुरु हुनु लाग्छ 10 मिनट अगाडि त मेरो पनि काप्छ नि डरले, औषधि खाइहाल्नु त।
अँ ल मलाई एन्जाइटी भयो।
त्यो इभेन्ट सक्यो निको भइहाल्छ, इभेन्ट सक्यो अनि काप्नु छोड्छ कि त्यो कति चिज त्यति इजी पनि हुन्छ।
अँ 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 अँ
सधैँ हामी भनेको त्यो फेरि मेन्टल हेल्थलाई मजाक बनाएन मैले चाहिँ, मेन्टल हेल्थ पनि कुन लेभलसम्मको भन्ने कुरा होला कि
हो। जस पहिला आफूमा त वर्क गर्नु पऱ्यो नि होइन, होइन राजा सर, एटलिस्ट उठ्नु पऱ्यो समयमा होइन, पानी खाउने, सामान्य एक्सर्साइज गर्ने, सक्सेस भइहेला नभइहेला आफूलाई गर्नु मन लागेको काम गरिदिने।
आफूमा।
त जीवन 2 बजीसम्म ओछ्यान छोड्नु छैन, रातिको 2 बजीसम्म ओछ्यानमा जागै बसेर फेसबुक र रिल्स सिल्स हेरेर बस्दै दुनियाँभरको एक्सपेक्टेसन हुन्छ नि, बाहिर मिलियन्स यति मिलियन्स यति थाउजन्ड डलर्स भनेको छ त कमाएको दुनियाँ हेरेको छ, नेपालको पोलिटिक्स नेपालको सोसाइटी कहाँ के के हत्तपत्त छैन। अनि दिउँसो 1-2 बजीतिर आङ तान्दै उठ्यो, उठ्दाखेरि आधी नेपालले आधी काम सकिसकेको हुन्छ। अनि सो होइन, रोग भनेको सिरियस हो, रोग उपचार गर्नुपर्छ, हामीले कसैको रोगको मजाक बनाएको होइन होइन, तर
पर्छ पर्छ पर्छ, होइन होइन, मेन्टल हेल्थ is real. त्यो चाहिँ भनेको मैले चाहिँ सानो सानो कुरा पनि तर कति चाहिँ आफै पनि सल्भ गर्न सकिन्छ भन्ने मात्रै खोजेँ।
जस अलिकति Rajan sir, have you ever been depressed?
Depress त छैन त्यस्तो त,
पहिला कुनै समय जीवनमा कुनै त्यस्तो डार्क फेज थियो?
त्यस्तो डार्क फेज त छैन अहिलेसम्म हजुरको। भन्नाले काम गरिरहेकै छौँ, अब त्यस्तो फ्री पनि बसिरहेको छैनौँ नि त, कि डान्स गर्न जाने कि जिम जाने, आफ्नो काम गर्ने, अब त्यसमै टाइम गइरहेको हुन्छ। अनि त्यो फ्री टाइम छैन, त्यसले गर्दाखेरि त्यस्तो डिप्रेस चाहिँ छैन।
तपाईँले नि यङ एजदेखि नै इभेन्टहरू अर्गनाइज गर्ने, जस दोलखा चरीकोटमा चहल पहल, कति पहिलो इभेन्ट कुन गर्नुभएको थियो चरीकोटमा?
हजुर। Pageant little prince and princess Dolakha 2017।
2017। अहिले कति वर्ष हुनुभयो भन्न मिल्छ?
मेरो एज नियरली 30।
नियरली 30 भनेपछि लगभग 35 भन्न मिल्यो, पाँचैको त फरक हो, भनेपछि 30 पुग्नु भएको होइन।
नियरली 30। हजुर हजुर
सो 2017 भनेपछि चाहिँ अहिले लगभग 9 वर्ष, तपाईँले त लगभग कति 20-21मै इभेन्टहरू गर्न थाल्नुभयो।
हजुर हजुर, त्यस्तै होला, 19-20तिरै होला हजुरको। जस एज अ काम गर्न लागेको त 17देखि नै हो। When I was 17, त्यस पछाडि काम गर्न लागेको चाहिँ
यो कामको स्ट्रेस भएपछि लाइफको स्ट्रेस कम हुने रहेछ क्या यार,
काममै अल्मलिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि
हो नि, हो,
है?
हजुर,
कामकै स्ट्रेस हुन्छ बरु, लाइफको अरू स्ट्रेस त हुँदैन।
अनि त्यो लाइफ कतिखेर त्यो टाइम बितेको थाहा पनि हुँदैन रहेछ हजुरको, काम गर्न लागिसके पछाडि चाहिँ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ हजुरको।
कहिलेकाहीँ छ नि सर, यसो तपाईँहरू यसो क्या एक्लै हुँदा होइन, व्यस्त पनि नहुँदा, कुनै बेला त हप्ता दिनसम्म फ्री पनि भइला, कुनै बेला अक्कल चुकल होइन, जस्तो फेस्टिभलको बेला सबै साथीभाइ कता कता जाला, आफू एक्लै भइहाल्ला होइन, काहीँ एक्लै राति अँध्यारोमा बसिराख्दाखेरि आफ्नो लाइफलाई यसो सोच्दाखेरि के गरिस् केटा यार तैँले, I love you है भने जस्तो हुन्छ कि केही छ रिग्रेट लाइफमा?
भइन्छ त्यो त। त्यो त दुवै हुन्छ, मुड अनुसार पनि हो होइन। अघि भने नि मैले कहिले काहीँ ला सबै गरिसकेँ केही भने मान्छे पनि त्यो त्यो त्यही फेज पनि हुन्छ। अहिले पनि स्टिल I feel like हुन्छ नि मैले लाइफमा सबै गरेँ यार हुन्छ कि कहिलेकाहीँ कहिलेकाहीँ फेरि ला केही गरेन यार, समय त गयो, त्यो त मुड अनुसार हुन्छ होइन। लो अफ त भइहाल्छ नि मुड त होइन। अनि स्पेसली यस्तो चिज चाहिँ कतिखेर आउँदो रहेछ भन्दा कम्पेयर गर्छौँ नि जब हामीले आफूलाई अर्कोसँग। जस्तै अब मोडलिङमा प्याजेन्टमा यताउति सब गरेँ नि त्यसमा so I feel so proud at the same time. तर पुष्प खड्का मेरो साथीहरू इभन पलहरू एक्टिङमा उनीहरूले गरिरहेको देख्दाखेरि, Paul is not a friend but like colleague, let's चाहिँ जेनेरेसन कलिग भनौँ न।
ए पल्सा पुष्प खड्का तपाईँहरू A generation कलिग जेनेरेसन।
अनि पुष्प त मेरो साथी नै हो, बेस्ट फ्रेन्ड नै हो। पहिला हामी स्ट्रगल टाइममा डान्स सिक्ने टाइमदेखि भनौँ न, नट यो इन्डस्ट्रीमा आउनु अगाडि उनीहरूले चाहिँ मुभीहरू साइन गरेको न्युजहरू देख्दाखेरि चाहिँ हिट गर्छ कहिलेकाहीँ चाहिँ, ल कति त्यो चाहिँ त्यो त हुन्छ, फेज त हुन्छ, कम्पेयर गऱ्यो भने चाहिँ हुन्छ त्यो चाहिँ।
तर मेरो केसमा चाहिँ हजुरको त्यस्तो छैन। मेरो केसमा चाहिँ हजुरको सबै गरिसके जस्तो कहिले लागेन, अनि गरिरहेको छु अझै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, मलाई पर्सनली मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ।
त्यो राम्रो हो, त्यो भएको राम्रो हो। त्यही त मैले त्यही त भने जबरजस्ती खोतालिरहेको छु भने नि सेचुरेसन पोइन्ट आउँछ कि कहिलेकाहीँ लाइफमा धेरै ऱ्याप स्पिडमा गयो भने चाहिँ सेचुरेट भइदिन्छ कि लाइफ चाहिँ। गरी चाहिँ रहेछ, के गरिरहेछ कि थाहा छैन कि, गरिरहेको छुइनँ भने गरिरहेको छु, ग्रोथ छैन कि त्यो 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 पिकमा
त्यो किक छैन, त्यो थ्रिल छैन, त्यो थ्रिल छैन।
छैन कि मजा छैन कि। ल ल अब म ल एज अ कोरियोग्राफर काम गर्दै जान्थेँ होइन, Mister Nepal, Supra National, Miss Universe Nepal सबै कोरियोग्राफी गरिरहेको छु होइन। पहिलो वर्ष फर्स्ट फर्स्टतिर पो रमाइलो लाग्थ्यो त, दोस्रो तेस्रो वर्ष त गरेको छैन भने यत्रो यत्रो इभेन्ट मेरो हातमा छ कि, तर ए नगर्न पाए नि हुन्थ्यो नि यसपालि, यही चिज कति गर्नु भन्ने फेज त हुन्छ नि त। हरेक फिल्डमा त्यो हुन्छ क्या, त्यो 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 सेचुरेट, म चाहिँ त्यसरी सेचुरेट भएको छु।
सो अबको लाइफको तपाईँको थ्रिल एक्टिङलाई लिएर सिरियस?
I'm trying त्यो अहिले चाहिँ अलिकति एक्टिङको कामलाई चाहिँ पछिल्लो 1-2 वर्ष भनौँ न, चाहे त्यो सिरिजै किन नहोस्, सर्ट मुभी किन नहोस्, एक्टिङको काम आएको छ भने अरू सबै छोडिदिने कि, त्यसरी चाहिँ मैले प्रायोरिटाइज गरिरहेको छु अहिले चाहिँ।
ए
इभन अहिले मैले 2-3वटा मुभी पनि साइन पनि गरेको छु, कुन कुन फ्लोरमा जान्छ, कुन कुन रिलिज हुन्छ केही थाहा छैन, आयो ओके ल गर्ने चाहिँ होइन।
ए ओके, भन्न मिल्छ भने भन्नु न यार, कुन फिल्ममा आउँदैछ?
अब नामै भन्नै त नमिल्ने त होइन, अब रिलिज हुने हो भन्ने हो के थाहा छैन। अहिले चाहिँ अब जस्तै युग भन्ने मुभी चाहिँ मेरो एक महिनाभित्रै फ्लोरमा जाने कुरा छ अब अहिलेको हिसाबले गयो भने। त्यसपछि एउटा अर्को एउटा मुभी पनि छ हाम्रो, घर हिँड्ने मान्छे भन्ने एउटा छ, त्यो अहिले अफिसियल तिनीहरू साइन गरेको। नि एउटा अर्को चाहिँ लगभग लगभग साइनको उसमा छ। I don't know अब त्यो मुभीहरू बन्छ बन्दैन, सुटिङ हुन्छ हुँदैन, रिलिज कहिले हुन्छ के हुन्छ त्यो थाहा छैन मलाई। तर अहिले चाहिँ प्रायोरिटाइज चाहिँ मैले ओके त्यो बेलाको अरू इभेन्ट सेभेन्ट के के छ भने पनि छोडिदिने, किनकि अब that is the only thing अब गर्न अलिकति किक भन्ने तपाईँले भने जस्तो कि एक्साइट गर्छ कि मलाई।
ओके बाँकी
अरू चिजले चाहिँ लगभग म्युजिक भिडियो ओके ओहो बिहान 5 बजी उठेर जानुपर्छ, अनि मोटिभ भनेको के भन्दा सर्टेन पैसा आउँछ, कोरियोग्राफी गर्नुपर्छ, यति अलिअलि 1-1.5 लाख पैसा आउँछ जाम, त्यो किकै छैन कि त्यो एउटै चिज गर्दा मलाई चाहिँ thrill छैन कि।
होइन त्यो थ्रिल हो, thrill makes us alive होइन, त्यो हल्का नर्भसनेस।
अँ हो एक्ज्याक्टली, गर्न आउँछ कि आउँदैन मलाई, ल सक्छु कि सक्दिनँ त्यो एउटा हुन्छ नि होइन। त्यो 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 पनि त्यही भएर लाइफमा चाहिँ म आरामले जानु भन्छु कि कतिलाई चाहिँ
तर चाहिँ आरामले हिँड्ने मान्छेहरू फेरि छिट्टै पुग्दो रहेछ क्या।
होला।
यो भनेको यो स्पोर्ट्समा पनि यो लाइफको कुराहरूमा नि त्यो हुँदो रहेछ क्या। मान्छे जस्तो एउटा सर्टेन टाइममा पुगेपछि मान्छे थाक्छ। सो हाम्रो साइन्सको एउटा ल भने जस्तै जति बढी पावर अगाडि देखिन्छ त्यसको त्यति नै पछाडि ब्याक फोर्स पनि भइरहेको हुन्छ। सो एउटा टाइममा त मान्छे टायर्ड हुन्छ नि त। सो मजाले चिलमा गऱ्यो भने चाहिँ मान्छेहरू जस मैले देखिरहेको छु कि राम्रो राम्रो मान्छेहरू, जस राम्रो भनेको अकम्प्लिस्ड मान्छेहरू जसले धेरै कुराहरू अकम्प्लिस गरेछ उनीहरूले चाहिँ योवाला बाटो लिँदो रहेछ कि। के छ ल तपाईँको चाहिँ के छ त अब उहाँको फिल्म भने जस्तै?
हजुर मेरो चाहिँ अहिले चाहिँ म अहिले चाहिँ हजुरको आफूलाई टाइम दिइरहेको छु अहिले चाहिँ सेल्फ टाइम, किनभने एकदम यङ एजबाट काम गरेको अनि हजुरको 8-10 वर्ष त्यही दुनियाँमै हराएछु क्या म आफूमा आफू चाहिँ के गरिरहेको म आफूलाई पनि थाहा भएन। अनि अहिले चाहिँ एकदम रियलाइज भएर चाहिँ होइन यो त एक दिन अब मर्नै परिहाल्छ, तर आफूलाई रहर भएको कुरा चाहिँ ढिलो चाँडो एजले केही म्याटर गर्दैन भनेर हजुर हजुर
जिम गर्दै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ, अझ फाइट
म्युजिक
सेल्फ टाइम दिइरहेको छ अहिले
पनि
भर्खर अस्ति होइन
चाहिँ,
सिक्दै हुनुहुन्छ।
म्युजिक भिडियो पनि खेल्यो अस्ति उसले।
ल
भन्नाले सेल्फ टाइम दिइरहेको छ अहिले चाहिँ।
That's fine नि, फर्स्ट म्युजिक भिडियो खेले कति एक्साइटमेन्ट छ नि लाइफमा, त्यही एक्साइटमेन्ट चाहिन्छ कि लाइफमा।
अँ अँ हो हो
अब मलाई त म्युजिक भिडियो सेटमा जान त भोलि बिहान
होइन म्युजिक भिडियो
अँ अँ
5 बजी उठ्नुपर्छ।
हजुर हजुर होइन एज अ इभेन्ट अर्गनाइजर बन्छ भनेर बनेको होइन नि त म त। अनि जिन्दगीको 8-10 वर्ष त म त्यो उसमा परेँ नि त। अनि त्यो कुरा चाहिँ मलाई चाहिँ भर्खर
अँ अँ
होइन त्यो पनि एज ए इभेन्ट अर्गनाइजर पनि तिमीलाई जुन सुरुमा त्यो रमाइलो लाग्थ्यो होला, अब त्यो सेचुरेट हुन थाल्यो नि त, त्यो
रियलाइज भयो भनेको।
अँ
पनि इन भए त अलि त्यो अल्छी पनि लाग्दो होला बेला बेलामा।
हजुर हजुर अल्छी लाग्ने भन्दा पनि अब त्यही इभेन्टै गरिरहेको छौँ, अब अलिकति अपग्रेड चाहिँ हुनु पऱ्यो नि त, ग्रोथ चाहिँ आफ्नो, जस्तै अब बिग एप इभेन्ट्सहरू गर्नु पऱ्यो, इन्टरनेसनल इभेन्ट्सहरू गर्नु पऱ्यो,
त्यही प्रोसेस त्यही त्यही हुन्छ, that's fine नि,
अँ
लाइक इन्टरनेसनल टुरहरू गर्नु पऱ्यो होइन। त्यो त पहिल्यै गरेको 8 वर्ष पनि अगाडि पनि सेम छ, अहिले पनि त्यही चाहिँ अलिक मजा आउँदैन नि त।
त्यही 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 हो।
भनेपछि अब जिम गर्दै हुनुहुन्छ, डान्स सिक्दै हुनुहुन्छ, फाइट साइट सिक्दै हुनुहुन्छ।
फिल्ममा आउँछ होला अब चाँडै,
फिल्म
लास्टमा तपाईँको भन्दा अगाडि उहाँको आइदियो भने
you never know, हुनसक्छ नि त्यही त
त्यो त थाहा छैन, जे पनि हुनसक्ला त्यो चाहिँ।
अनि मजा।
हजुर
लाइफमा हुनसक्छ।
जस्तो यो साथीभाइको कुरामा छ नि, जस्तो अहिले पुष्प खड्काको कुरा गर्नुभयो नि, जस्तो हो आफूलाई साथी जाँदाखेरि ओहो म पनि यार म भनेको मसँगै भएको साथीले गरिरहेछ भने त म पनि त त्यो ठाउँमा पुग्ने रहेछु भने जस्तो फिल हुन्छ।
हो
एट the same time मेरो साथी हो पुष्प खड्का, मेरो साथी हो भन्दा तपाईँलाई एक किसिमको मजा नै आउँछ। सो साथीभाइमा त्यो एउटा चाहिँ हुन्छ क्या है।
हो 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 त्यो हो हो त्यो मोटिभ गर्छ एट the same time भने कहिलेकाहीँ अब आफूलाई इन्सेक्योर पनि बनाउँछ, why not me भने जस्तो पनि हुन्छ नि। अनि उसलाई मैले पुष्पलाई मैले अब हामी त यस्तो साथी कि अब सँगै एउटै थालमा खाने साथी हो कि पहिले चाहिँ, अहिले चाहिँ हामी भेट्दैनौँ बरु फेरि अब अहिले के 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 भयो भयो टाढा भयो जस्तो भयो कि अब एउटै फिल्डमा काम गर्न थालेपछि।
अनि
अनि इन्टरभ्यू लिनलाई बोलाएको थिएँ मैले उसको, म यस्तो हुन्छ त्यो अघि भने जस्तो कहिले इन्सेक्योर भइन्छ, उसको कामहरू आयो भने यसो हेर्ने, कुनै कुनै ध्यान दिएर पनि हेरिन्छ, कुनै चाहिँ ए भनेर छोडिन्छ नि त। अनि मैले उसको जब इन्टरभ्यू लिनलाई मैले मेरो प्रोग्राममा बोलाउँदाखेरि उसको पुरै रिसर्च गर्न थालेँ, उसको पुरानो इन्टरभ्यू हेर्न थालेँ, हरेक इन्टरभ्यू मेरो नाम ल्याएर रहेछ क्या। अनि त्यसपछि म चाहिँ ए ओके, त्यसपछि मैले पनि नाम लिन थालेको छु कि भन्नाले उसले पनि मेरो नाम लिएर उसले त्यो मोटिभेट भएको कुरा, प्राउड फिल गरेको कुरा गर्दो रहेछ नि त। सो साथी भनेको त्यही हो कि मलाई चाहिँ अहिले चाहिँ मोर देन उसले जेलस भन्दा पनि प्राउड फिल हुन्छ उसको अचिभमेन्टहरू लिएर।
हजुरको के छ जस्तो कलिगहरू कोही थिए जसले सँगै सपना देखेको, सँगै स्ट्रगल गरेको?
हजुरको मेरो ठाउँमै पनि छैन होला सायद फेसन फिल्डमा काम गर्ने चाहिँ
दोलखामा कम छ है यो।
भन्नाले छँदै छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने एज अ मोडल काम गरेको जस्तै अब अरू सेक्टरमा त सिङ्गिङहरूमा त होला,
ओहो
बडी बिल्डिङ, एक्टिङ,
बट हजुर हजुर तर एक्टिङमा नै एकदम रियर होला दोलखामा चाहिँ। अनि झन् फेसन फिल्डमा त as a like fashion choreographer, as a fashion model, fashion choreographer, fashion stylist मलाई चाहिँ थाहा छैन हजुरको अहिलेसम्म।
दोलखामा किन होला है यो भनेको ग्ल्यामरवाला फिल्डमा अलिक कम मान्छे
फेरि एकदम नजिक पनि हो काठमाडौँबाट, किनभने हामी मोफसल इभेन्टहरू कति टाढा टाढा गर्छौँ नि त हजुरको धनगढी, यो नेपालगञ्ज, सर्लाही, सिरा, त्यति टाढा टाढा फेरि एकदमै धेरै छ।
त्यही त।
बट दोलखामा चाहिँ मलाई चाहिँ थाहा छैन जस फेसन कोरियोग्राफर जस्तो एज अ फेसन मोडल भनेर त्यस्तो कोही व्यक्ति पनि अहिलेसम्म चाहिँ।
जस्तो चरीकोटमा तपाईँ जन्मिनुभयो हुर्किनुभयो होइन, मेरो लागि चरीकोट भनेको चाहिँ ड्रिम सहर के। मेरो चरीकोटभन्दा अझै उता गाउँ सुनखानी भन्ने ठाउँमा हो। अनि कुनै बेला चरीकोट जान पाउने दिन भनेपछि अघिल्लो दिन लगभग 2 बजीदेखि निन्द्राले छोड्ने क्या। त्यो बच्चा त हो, अब मैले 16 वर्षमा गाउँ छोडेको भनेपछि यो 6-7 क्लासमा पढ्दा भनेपछि 16 माइनस 3 4 भनेपछि 12-13 वर्षको कुरा होइन। अनि त्यो चरीकोटको त्यो जब दोलखा बजार कटेपछि त्यो एउटा के एउटा खोला छ नि ठ्याक्क चरीकोट त्यो यता त्यो पिके कलेज कटेपछि एउटा सानो खोल्सा आउँछ नि, त्यो खोलाको नाम के?
हजुर हजुर, पुरानो बजार साइड भन्नुभयो हजुरले?
जस पिके कलेजको त्यो टर्निङ गरेपछि एउटा खोल्सो जस्तो आउँछ अनि ठ्याक्क उकालो लगाएपछि अनि मेन बजार आउँछ नि।
हजुर हजुर।
सो त्यो ठाउँ कटेपछि मलाई हुन्छ नि ओहो मेरो सपनाको सहर, ठुलो ठुलो बिल्डिङ होइन, त्यो दुनोटको बास्ना, चाउमिनको बास्ना अब गाउँमा त्यतिखेर नपाउने होइन। अनि कालिन्चोक चलचित्र मन्दिरमा फिल्म हेर्न जाँदाखेरि आहा त्यो मलाई त्यो चरीकोटमा बस्ने मान्छेहरू नै होइन कस्तो चाहिँ होला जस्तो लाग्थ्यो। सो म्यान लाइफ के हेर्नु दिगपाल सर, मेरो लागि ड्रिम सिटी चरीकोट भनेको चरीकोटको लागि अरू होला नि त केही न केही त्यस्तो होला होइन। यो चाहिँ यो क्रेजी चिज है सर। जस्तो के छ तपाईँको चरीकोटको सुनाउनु न, चरीकोटमा हुर्किया बच्चाहरू कसरी हुर्किँदो रहेछन् सुनाउनु न यार।
चरीकोटमा हुर्केको बच्चाहरू सबैको प्रायः जस्तो त हजुरको एसएलसी, अहिले त एससी भइहाल्यो, एससी सकिन्छ चाहिँ प्रायः जस्तो एब्रोडै टार्गेट हुन्छ, US, UK, Canada. After +2 त मलाई जहाँसम्म लाग्छ अहिले पनि चरीकोटको हरेक घरको फ्यामिलीमा हेर्ने हो भने सबैजनाको 80-90%को त बाबु नानीहरू बाहिर नै होला, एब्रोडमा नै।
तपाईँले कुन स्कुलमा पढ्नुभएको?
Mount valley academy.
Mount valley.
हजुर।
अनि सुनाउनु मलाई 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 चरीकोटको बाल्यकाल कस्तो थियो मलाई त्यो चाहिँ सुन्न मन लाग्यो कि।
चरीकोटको बाल्यकाल जस रमाइलो थियो हजुरको क्लाइमेट अब एकदम मोडरेट क्लाइमेट, अनि हिउँ पर्थ्यो बेला बेलामा, पहिला पहिला त हजुरको स्नोफल चरीकोटमा नि हुन्थ्यो नि त, अनि हजुर जस रमाइलो हुन्थ्यो।
चरीकोटमा नि पर्थ्यो है?
अनि हजुरको अब
चरीकोटमा हुर्केको मान्छेको एउटा कुरा जोड्छु है त मैले, चरीकोट चरीकोट भएन, म चाहिँ नेपालगञ्जमा हुर्केको तराईमा होइन।
प्लिज।
अनि मलाई चाहिँ जहाँ गए पनि जाडो लाग्छ कि, गर्मी हुर्केको मान्छे हो नि त, उसलाई जहाँ गए पनि गर्मी लाग्छ, यस्तो जाडो हुन्छ उसलाई गर्मी भइरह भन्छ, त्यही हो फरक। म त जहाँ नि ज्याकेट स्याकेट लाउने एकदम गर्मी जाडो लागिहाल्छ नि त हामीलाई त, तराईमा हुर्केको गर्मी ठाउँ हुर्केको मान्छे चरीकोटमा हुर्केकोहरूलाई म जिस्काउँछु कि उसलाई जहिले पनि जहिले गर्मी भन्छ कि उसले चाहिँ होइन। अनि ओहो यस्तो जाडो पनि उसलाई गर्मी भने जस्तो हुन्छ कि।
चरीकोटमा हुर्किने बच्चाहरू जस्तो हाम्रो पाहाडमा चाहिँ हाम्रो खेलहरू के को हुन्थ्यो म भन्छु ल, सानो हुँदाखेरि त्यो खेतको कान्लामा तलदेखि माथिसम्म रेस, कान्लामा चढ्न त टाइम लाग्ने, झर्न त खुट्टा भाँचे नि भाँचियोस् गाम्लाङ गुम्लाङ गर्ने एउटा कान्लो रेस, अर्को अप त्यो ढुङ्गाहरूमा चाङ्ला र अनि सुरुमा परबाट मोजाको भकुन्डोले हान्ने, अनि त्यसपछि त्योवाला गेम हाम्रो गेमहरू होइन।
हजुर
अनि फुटबल चाहिँ त्यति हुँदैन थियो किनकि त्यो डाँडै डाँडा हो नि, एक कसैले बल हानिदियो भने त्यो बलै कहाँ पुग्ने पुग्ने, त्यो बल ल्याउनै 15 मिनट लाग्दैन कि। सो चरीकोटको गेमहरू के के हुन्थ्यो, के के गेम?
चरीकोटमा हजुरको फुटबल, अब गाउँतिर त भलिबल खेल्थ्यो होला I think,
volleyball अलिअलि थियो हो।
तर चरीकोटमा त हजुरको फुटबल, क्रिकेट, म्याक्सिमम् फुटबल।
अनि तपाईँहरू घरबाट भागेर पौडी खेल्न जानुपर्दा कहाँ जानुहुन्थ्यो?
म चाहिँ जाँदैन थिएँ, तर मेरो साथीहरू चाहिँ हजुरको सिम्पानी अनि चरङ्गे।
ए चरङ्गेतिर।
हजुर हजुर, म चाहिँ जाँदैन थिएँ।
नेपालगञ्जको के छ?
नेपालगञ्ज त त्यही गर्मी ठाउँ हो, अब गर्मी मौसममा चाहिँ खासै बाहिर निस्किनु मिल्दैन थियो, एकदम गर्मी हुन्थ्यो। त्यस्तो केही छैन त्यस्तो नेपालगञ्ज के छ त्यस्तो एक्साइटिङ हुर्काइ त त्यस्तो केही पनि छैन।
नेपालगञ्जमा चाहिँ फुडहरू एकदम मिठो पाइन्छ, street food।
I don't know त्यो चाहिँ खै त्यो अहिले त्यो चेन्ज आएको, पहिला थिएन, त्यो पनि थिएन खासै।
इभेन्ट गर्दा बस्दाखेरि जस सुनेको।
त्यो तराईको चाहिँ एउटा मलाई बेस्ट के लाग्छ भने सर, त्यो साँझको बेला कि दिउँसो त गर्मी हुन्छ निस्किने कुरै भएन, साँझको बेलामा त्यो नहर हुन्छ नि खेतको बिचमा, मेसिनले पानी पनि तानिरहेको हुन्छ त्यो।
त्यस्तो थियो त्यस्तो तराई पनि हुर्केन म, फेरि नेपालगञ्ज साइडमा भएँ।
मलाई चाहिँ तराईको one of the best memory भनेको चाहिँ त्यो खेततिर भित्र त्यो मेसिन लगेर पानी तान्ने, यत्रो मोटो गच पानी आइरहन्छ, बोरिङको तान्ने, अनि त्यो नहरमा पानी बगाइरहेको हुन्छ, अनि आफू टक्क यतापट्टि छेउमा आलीमा बसेर आधी खुट्टा सडक्क डुबाएर आनन्दले सुत्न चाहिँ
A बोरिङ बोरिङ।
त्यो चाहिँ रियल तराईमा हजुरको भित्रतिर गाउँतिर,
नेपालगञ्जमा चाहिँ
गाउँतिर।
नेपालगञ्जमा चाहिँ
जस्तै हामी सर्लाहीहरूमा,
तपाईँ चाहिँ सहरको
नेपालगञ्ज।
भनेपछि तपाईँले त ग्याङ फाइटहरू देख्नुभयो होला यार, तपाईँको हाम्रो जेनेरेसनमा खुब हुन्थ्यो नि है नेपालगञ्ज त भनेको ग्याङ्सको लागि त
सर्लाहीको पनि यतातिर।
त्यस्तो त मलाई थाहा भएन, फेरि खासै थाहा भएन त्यो।
तपाईँको भला आदमी हुनुहुन्थ्यो क्या पुरै पढन्दास।
म अलि पढन्ते, म पढन्ते विद्यार्थी नै थिएँ, पढन्ते थिएँ म, त्यस्तो कुराहरू खासै थाहा भएन।
ए मेरो साथीहरू छ कि नेपालगञ्जको, म सोध्छु के छ भन्दाखेरि पुरै ग्याङ वारहरू,
ए ए ए मेरो त त्यस्तो थिएन।
एउटा चोक एउटा डन, एउटा एरा थियो नि यार नेपालमा त्यो है, त्यो ग्याङवाला।
ए
इभन काठमाडौँमा अहिले पनि कति चोकहरूको नाम चाहिँ त्यो जस्तो बानेश्वरमा नगेन्द्र कान्छा चोक भने जस्तो कि कति ठाउँको नाम चाहिँ त्यतिखेरको ग्याङ लर्डहरूको डनहरूको नाममा हुने क्या यार।
ए ओके, ए त्यो पार्ट चाहिँ मलाई खासै थाहा छैन।
भला आदमी
त्यो त फ्रेन्ड सर्कल कस्तो छ डिपेन्ड्स त्यसमा पनि।
त्यही त, म त स्कुलको फर्स्ट बोय थिएँ नि त, अनि त्यो थिएन, थाहा छैन त्यो पार्टहरू चाहिँ।
फर्स्ट है। अनि ल doctor ladies and gentleman, veterinary doctor हजुर। ल अब एकछिन
ए पढाइ पनि सकाइसकेको थिएँ मैले 22मै।
अब पढाइको कुरा गरौँ ल।
पढाइ पनि मेरो त्यही बेला सकिसकेको थियो, त्यही त पढ्न पनि बाँकी थिएन कि।
अनि भनेको भेटनेरी यसमा के हुन्छ जस्तो मान्छेहरूको एमबिबिएस भने जस्तो केही हुन्छ?
बिबिएससी भन्छ, bachelor in veterinary science भन्छ।
ए okay,
त्यो भनेको चाहिँ हाम्रो 5 इयर्सको कोर्स नै हो, ठ्याक्कै एमबिबिएस नै हो, इक्वल्स टु हो क्या।
ए ओके, ए अनि त्यो गरेपछि जागिर सागिर खान चाहिँ मुड भएन?
मैले चाहिँ +2 सकाएर मोडलिङ सुरु गरेँ हो होइन। +2 सकाएपछि मोडलिङ सुरु गरेँ, मोडलिङ सुरु गरेर मेरो ब्याचलर सक्दासम्म त म मोडलिङमा पिकमै थिएँ, पिकमा पुगिसकेको थिएँ कि। अनि ब्याचलर सक्दासम्म त like I was one of the runway advertisement, even music video यताउतिमा सबैतिर व्यस्त भइसकेको थिएँ कि म।
ए ए
अनि पढ्दाखेरि चाहिँ ब्यालेन्स गर्थेँ मैले, एक्जाममै किताब, एक्जाममै सुटिङको लुगा बोकेर पनि गएँ, एक्जाम बोर्ड एक्जाम छोडेर सुटिङमा पनि गएँ, ब्याक स्टेजमा फेसन सोहरूमा किताब पढेर पनि भोलिको किताब पढेर पनि ब्याक हिँड्न गएँ स्टेजमा, त्यो सबै गरिसकेको थिएँ। सो मलाई चाहिँ ब्याचलर सकेपछि चाहिँ ओहो अब चाहिँ मोडलिङ मात्रै गर्नु पर्ने पाउँछ भने जस्तो भएको थियो कि, त्यो रिलिफ कि एउटा मात्रै काम गर्नु पाउँछ जस्तो भयो। त्यही गर्दा गर्दै वर्ष बित्यो, महिना बित्यो, वर्ष बित्यो, के भयो। अनि अब चाहिँ मलाई अब आउने भनेको मेरो घरको कुकुरलाई भ्याक्सिन लाउन मात्रै आउँछ, अरू केही आउँदैन, किनकि प्र्याक्टिस हो नि त जे पनि, औषधिको नाम पनि केही आउँदैन मलाई।
त्यही भएर डक्टरहरूको चाहिँ यति वर्षदेखि प्र्याक्टिस गरिरहेको अनि प्र्याक्टिस भन्ने वर्ड युज गर्छ है डक्टरहरूले हो।
प्र्याक्टिस प्र्याक्टिस त्यो त्यही हो, डक्टरको पाइलटको काम पनि यो भनेको चाहिँ जे हरेक काम त्यही हो हुन चाहिँ, तर स्पेसली डक्टरको कामहरू त टर्म नै प्र्याक्टिस युज गर्छ नि।
त्यो टर्म नै त्यही युज गर्छ क्या, यति वर्षदेखि यो प्र्याक्टिस गरिरहेको छु यो फिल्डमा भन्ने।
या प्र्याक्टिस प्र्याक्टिस गरेन कि सिद्धि हो, बिर्सिँदै गइहाल्दो रहेछ कि। अनि अब त मलाई राम्रोसँग त्यो स्लाइन दिन नै आउँदैन कि अब चाहिँ, त्यस्तो भइसक्यो।
यो यार यो जस्तो यङ एजमा छ नि यो प्यासन र स्टडीवाला ब्यालेन्सको कुरा होइन, यो धेरैजना यङहरूले चुकाउँछन् के। एउटा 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 पार्ट अफ स्टोरी हामीले सधैँ सुनिराखेको स्टोरी के हो भन्दाखेरिमा मैले यस्तो फिल्डमा सर प्लेनको आवाज सुन्नुभयो, यहाँ अहिले हजुरले जाने बेला देखाउँछु, यहाँ यस्तो क्रेजी प्लेनको भ्यू छ अहिले देखाउँछु ल, पाङ्ग्रै देखिन्छ कि प्लेनको।
ओके ओके,
एनिवेज
पाइलटको कुरा भर्खर गरेको थियो त्यही।
पक्कै यो कतार एयरवेज होला यार, कतार एयरवेज हो, just one of the best view अहिले। अनि हामीले सुनेको प्रायः स्टोरीहरू चाहिँ मेरो फ्यामिलीबाट सपोर्ट भएन यार, मलाई त यस्तो बन्न मन थियो होइन, मलाई फ्यामिलीले सपोर्ट गरेन यताउता, अनि त्यही भएर बिस्तारै पढाइ पनि बिग्रिन्छ, न यताको न उतिको टाइपको भइन्छ। अनि फेरि गर्नेहरूले चाहिँ फेरि कता कसो कसो गरेर दुइटै मिलाइदिँदो रहेछ क्या म्यान। र इनफ्याक्ट मैले पनि त्यो मिलाउन नसक्नेवाला पार्टमा म रहेँ होइन। मलाई रिग्रेट छ कि मलाई मेरो फ्यामिलीले मलाई त्यो बेलामा सपोर्ट गरेन भन्दा पनि मैले फ्यामिलीलाई कन्भिन्स गर्नै सकिनँ, मैले मेरो सपनाको भ्यालु बुझाउनै सकिनँ भन्नेवाला चाहिँ अहिले रियलाइज हुन्छ।
म इन्टरफेयर गरौँ यसमा। यो Question त जेनजीले त अलिक सोध्दैन।
Please please.
म त कोरियोग्राफर हुँदा पनि म 27-28 वर्षमा कोरियोग्राफी सुरु गर्दाखेरि त्यतिखेर मिलेनियल्सहरूलाई पनि ट्रेन गर्थेँ भनौँ न, स्पेसली हाम्रो जेनेरेसनको लागि। त्यतिखेर उनीहरूको सबैको प्रब्लम फ्यामिली सपोर्ट छैन, फ्यामिलीलाई कन्भिन्स गर्न सकिनँ। अनि म चाहिँ मेरो आन्सर जहिले पनि किन कन्भिन्स गर्नु पर्यो, किन चाहियो सपोर्ट, आफ्नो गर न, किन चाहियो। मैले त कहिले सपोर्ट लिन पनि खोजिनँ, के मतलब कसको सपोर्ट, किन चाहियो सपोर्ट, म त लिँदैन थिएँ, सपोर्ट पनि लिन पनि खोजिनँ मैले, न मैले कहिले कन्भिन्स गरेर मेरो कुरा बुझाउनु, मेरो एम्बिसन किन बुझाउनु पऱ्यो मेरो बाउ आमालाई, म त गरेर देखायो त आफ्नो कुराहरू त, गर्दै गएपछि आफै देखिहाल्छ नि, देखेपछि आफै कन्भिन्स भइहाल्छ नि,
अब बाबुआमाले अर्ली एजमा खोज्ने भनेको एटलिस्ट राम्रो पढ्थ्यो जस्तो उनीहरूले देखेको।
के भयो त पढिदिने पनि त भइगयो त।
त्यही त त्यो रहेछ क्या त्यहाँ।
अनि के बाउ आमा मेरो, मलाई त यस्तो, मलाई त एक्टिङ स्कुल जान मन थियो नि, ब्याचलर गर्न, मलाई भेटनेरीमा गर्नै मन थिएन नि।
बाउआमालाई कन्भिन्स गरेर एक्टिङ स्कुल गएर एक्टिङ पढेको भए अहिले म जसरी बन्न पाएको छु त्यो त पाउँथिनँ होला नि त। के मतलब, बाबुआमाले भनेको पढियो अनि म
खुसी खुसी घर खुसी दुनियाँ खुसी भाइ, के टेन्सन नाथी हो।
अन्त त्यही भएर म त आफ्नै त्यो बाहना हो कि त्यो आफूले नगरेको बाहना हो कि त्यो मैले गर्न पाइनँ किनकि मैले मेरो फ्यामिलीले सपोर्ट गरेन।
अँ हो अँ अँ
फ्यामिली हामीलाई पनि गरे होइन त, हामीले त गऱ्यो त, अरू कतिको पनि सपोर्ट गरेको छैन त। मान्छे 20 रुपियाँ लिएर भागेर काठमाडौँ आएर आफ्नो सपना पुरा गरे भन्छ कतिका स्टोरीहरू।
बिचरा अब अँ अँ अब हाम्रो जेनेरेसनको बाबुआमाले बिचरा के सपोर्ट गर्ने भने यार, जस्तो अब गाउँको सामान्य मान्छे उनीहरूले देखेको भनेको पढेपछि जागिर पाइन्छ, जागिर पाएपछि अरूले छोरी दिन्छन् होइन, नत्र बिना जागिर भएलाई अरूले छोरी पनि पत्याउँदैनन् होइन, बिरामी हुँदा उपचार गर्न पाउँछ। उहाँहरूले देखेको दुनियाँ त्यही हो। अब आफूले नयाँ देखाएको छ भने त गरेर देखाउनु पऱ्यो, अनि पो त।
त्यही भने त किन चाहियो उहाँहरूको सपोर्ट, किन उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो? आफूलाई मन लाग्छ आफूले गर्ने हो नि। म त आफूलाई मन लाग्छ चिज गरे मान्छे त्यही हो कन्टेस्टेन्ट। अहिले पनि भन्दाखेरि बुवा मम्मीको सपोर्ट छैन किन चाहियो सपोर्ट,
त्यो एकदम त्यो अब ओल्ड डाइलग भइसक्यो। अब त्यो
किन चाहियो त सपोर्ट, आफै गर्ने, किन चाहियो सपोर्ट?
कसैले त्यो भन्यो भने भाइ त्यो यो कान पाकिसक्यो भने जस्तो लाग्ने हो।
ए त्यही जहिले त्यही बहाना बनाएको छ, जहिले त्यही बहाना, जिन्दगी हामीले उहिलेदेखि सुनेको बहाना अहिलेसम्म त्यही चल्दैछ। बाबाआमाले सपोर्ट गर्ने त्यही भएर गर्न पाइनँ अरे, किन चाहियो सपोर्ट, गर्ने हो नि आफै।
होइन, बहाना त नयाँ खोज भाइ भने जस्तो लाग्छ।
जहिले बाउआमाको बहाना बिचरा, खाना दिएकै थियो, लाउन दिएकै थियो, भइहाल्यो नि, पकेट पनि दिएकै थियो।
अब एकछिन यसो यो थोरै ट्रेडिसनल इन्टरभ्यू तरिकामा हामी हल्का जाउँ है।
ल
म केही शब्दहरू भन्छु, पालै पालो यहाँहरूले सकेसम्म कम वर्डमा त्यसलाई डिस्क्राइब गर्नु होला, सकेसम्म कम वर्डमा होइन। नेपाल,
नेपाल साह्रै माया लाग्छ, एकदमै वान अफ the के भन्ने ब्युटिफुल कन्ट्री, जहाँ जन्मेकोमा चाहिँ गर्व लाग्छ मलाई चाहिँ। म त अहिले एकदम भ्लगर हेर्न थालेको छु कि विदेशीले बनाएको नेपाली भ्लगरहरू, नेपालमा आएको बेलाको बनाएको भ्लगर कस्तो तारिफ गर्छ अनि ओ my God यस्तो देशमा पो रहेछु जस्तो हुन्छ मलाई। I feel so proud.
Rajan sir, Nepal.
Nepal हजुरको अब अफकोर्स त्यो त आफू जन्मेको भनेपछि राम्रो लागिहाल्छ। जस एकदमै हेभेन जस्तो, जस you can C माउन्टेन्सहरू यहाँनिर होइन, एकदम सानो देश तर सबै कुरा भएको देश भनौँ न, क्लाइमेटदेखि लिएर।
With age झन् माया लाग्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। के छ राजिनलाई with as के झन् आफ्नो देशको बढी माया लाग्ने हो है?
Sorry sorry, अँ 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 हो, अट्याचमेन्ट होला नि त, सम्बन्धहरू।
पहिला बरु म त
हामी जति एज बढ्दै गएपछि हामीलाई त्यति यो
पहिला पहिला चाहिँ बढी कम्प्लेन गर्न मन लाग्थ्यो कि आफ्नो देशको बारेमा, अहिले चाहिँ प्रोटेक्ट गर्न मन लाग्छ कति चाहिँ।
अँ अँ हो हो
जस्तै बच्चाहरू जस्तै अब सानो हुँदाखेरि कम्प्लेन गर्ने यताउता हुन्छ, मच्योर हुँदै जाँदाखेरि अलिकति सुन्छ नि त।
विदेशमा बसेको नेपालीले त केही एक शब्द भनेको सहन सक्दिनँ म त नेपालको बारेमा।
म त्यही त, मलाई चाहिँ जस्तो त्यो बाई the time हामीलाई टाइम बित्दै गएको फिल हुन्छ नि त, अनि एउटा टाइमपछि हामी छोडेर जानु छ, सो आधी टाइम त लगभग हामीले लगभग उ गरिसक्यौँ होइन।
त्यो यो त्यस्तो नभन्नु।
होइन होइन, म चाहिँ म त्यसरी सोध्छु क्या। अनि नेपाल भनेपछि बाउ आमा बुढी बच्चा, त्यो देवीथानको मन्दिर होइन, त्यो अमृतसरको झाङ, त्यो उत्तिसको झाङ, त्यो जुसेली लाग्ने त्यो जङ्गल, सल्लीवीरको त्यो आवाज, तामाकोसी खोला, यसो पोखरातिर गयो होइन, त्यो ढुङ्गामाथि झडक्क कालो चाहिँ खाँदै ब्ल्याङ्ग सुत्दिने, सो त्योवाला चिजले चाहिँ अलि बढी हान्छ। एनिवेज, फेसन।
फेसन भनेको चाहिँ मेरो लागि चाहिँ कन्फिडेन्स हो। म when I feel I'm like looking fashionable अथवा मैले चाहे अनुसार फेसन गर्न पाइरहेको छु, आज म राम्रो भएको छु फिल गरेँ भने चाहिँ म कन्फिडेन्ट फिल गर्छु कि मेरो लागि चाहिँ त्यही हो। अनि कम्फर्टेबल पनि हुनु जरुरी छैन मेरो लागि चाहिँ। It might be uncomfortable, तर मलाई चाहिँ फिल दिनु पऱ्यो कि ओके म राम्रो देखिरहेको छ क्यारे।
ओके, भनेपछि आफूले आफूले आफूलाई जे लगाइराखेको छ, जसरी देखाइराखेको छ, त्यसमा कन्फिडेन्स फिल छ भनेदेखि त्यो भनेपछि मलाई यो गेटअपमा म फेसन बुढी यो है मिस्टर मोडल अफ the वर्ल्डले म फेसनेबल छु भनिसकेको छ, कट्टु लायो बुढोलाई भनेर धेरै नकरा।
That's fashion for me. त्यही हो मेरो लागि। Yeah, that's fashion for you. हो नि, हो एक्ज्याक्टली। हो त्यो त हो, त्यही हो फेसन, त्यही हो।
एनिवेज,
If you are feeling good, त्यो लगाएको कुराले कन्फिडेन्ट गएको छैन मलाई, ला आज नराम्रो देखेको छु कि क्या हो भन्ने कन्सियस छ भने चाहिँ त्यो फेसन भएन अलिकति होइन। त्यही हो मेरो बुझाइमा चाहिँ।
म नि फेसनेबल आजदेखि। Rajan sir, what is fashion for you?
मेरो पनि त्यही हो, कन्फिडेन्ट, जस आफूले जे क्यारी गरिरहेको छु त्यसमा चाहिँ कम्फर्ट पनि हुनु पऱ्यो आफू पनि, अनि अब कन्फिडेन्स हुनु पऱ्यो।
ओके, ठ्याक्कै कन्फिडेन्स भन्ने वर्ड रहेछ, कन्फिडेन्स।
कन्फिडेन्स भनेको चाहिँ अस्योरेन्स क्या, नलेज के। तपाईँ कुनै कुराको बारेमा स्योर हुनुहुन्छ, मलाई यो चिज आउँछ अथवा मसँग यो चिज छ भन्ने चिज तपाईँमा छ, अस्योरेन्स छ भने चाहिँ अटोमेटिकली तपाईँ कन्फिडेन्ट हुनुहुन्छ क्या। जस्तै तपाईँ होस्ट भएर बसिरहनु भएको छ, होस्ट होइन, तपाईँलाई बोल्न आउँछ र त तपाईँ कन्फिडेन्टली त्यहाँ बसेर बोलिरहनु भएको छ नि त। त्यही हो कन्फिडेन्स भनेको क्या। ममा कन्फिडेन्स छैन सर यसको लागि भन्छ नि, त्यसको मतलब तिमीलाई पुग्ने स्किल्स तिमीले डेभलप गरेको छैन त्यो चिजको के। मलाई ऱ्याम्पमा हिँड्न डर लाग्छ सर, अन्टिल एन्ड अनलेस तिमीले राम्रो हिँड्न सिकेका छैनौ तबसम्म डरै लाग्ने हो कि। सो आफू अस्योर भयो भने तब कन्फिडेन्ट आउने हो कि। मलाई चाहिँ
Rajan sir.
सो ग्यारेन्टी, कन्फिडेन्स भन्नुभएन हजुरले। सो त्यो चाहिँ अब
म बोल्दिएर गाह्रो भएछ, फर्स्टमा उसले भन सर,
म त्यही गर्न लागेको थिएँ।
ग्यारेन्टी त्यो चाहिँ जस त्यो कुराको चाहिँ जस हुन्छ नि, ल 100% ग्यारेन्टी यो कुरा भन्ने खालको।
म टिचर पनि भएँ नि त, अनि मेरो कोरियोग्राफी गर्दा सिकाउनुपर्छ।
ओके, अब राजन सरबाट जान्छु। फेलियर
फेलियर भन्ने शब्द हुन्छ र हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
टु बलिउड, कम एकदम टु बलिउड, शाहरुख खानको बाजीगर होला।
होइन, हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, लाग्दैन।
बट एनिवेज यो ओपिनियन sir, please.
मेरो ओपिनियनमा चाहिँ फेलियरै भनेर चाहिँ हुँदैन ल, अन्टिल you try त्यसको लागि चाहिँ।
There is no such thing like failure हजुरको उसमा।
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर हजुर।
ओके दिकपाल सर।
उसले भने जस्तै फेलियर भनेको चाहिँ मोटिभेसन हो के। तपाईँले जब फेल्ड हुन्छ नि अनि तपाईँले त्यसमा वर्क गर्न थाल्छ कि, अनि झन् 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 राम्रो हुन्छ कि। त्यही भएर फेलियर is the motivation के। मैले इन्टरनेसनल टाइटल जित्नलाई 3 चोटि गएको थिएँ कि, फर्स्ट सेकेन्ड Third होइन।
ए okay.
फर्स्टचोटि फेलियर भएर छोडिदिए पनि त हुन्थ्यो नि त। योपालि के के मिस्टेक थियो त, ल त्यो चिज फिजिकमा एप्स थिएन होइन त, ल यसपालि एप्स बनाउँ त्यो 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 ओके यसपालि मेरो स्पिकिङ कमजोर थियो, ल यसपालि त्यो त्यो हुन्छ नि त्यो मोटिभेसन। त्यसरी failure is the motivation.
Okay, love.
Love, जस लभ भन्नुभयो हजुरले होइन?
Love, yes sir.
लभमा त अहिलेसम्म परेको छैन। लभ भने हजुरको how do I define love भनेपछि चाहिँ हजुरको जोसँग आफ्नो केही कुरा सेयर गर्दाखेरि पनि आफूलाई अलिकति हुन्छ नि हजुरको सेटिस्फाई हुन्छ होला कि हजुरको, जस्तै गाह्रो कुरा, ह्याप्पिनेसको कुरा, स्याडनेसको कुरा, लाइफको अप्स एन्ड डाउनको कुराहरू जोसँग सेयर गरिन्छ त्यो व्यक्तिसँग चाहिँ जो कम्फर्ट हुन्छ, I think त्यो चाहिँ लभ होला।
Okay Dikpal sir.
मेरो त धेरैचोटि परेको छ। लभ is addiction होइन, त्यो अर्को पर्सनसँगको एडिक्सन हो होइन। अनि लभ यस्तो राम्रो चिज छ कि त्यो चिज त्यो अर्को पर्सनलाई सम्झेर आँसु झर्छ कि है, झर्या होला नि होइन लभ परेको बेलामा। जबसम्म आँसु झर्दैन तबसम्म लभ परेको छैन भन्ने मेरो थ्योरी चाहिँ त्यो हो कि। अन्टिल एन्ड अनलेस तपाईँ कोहीसँग लभ पऱ्यो लभ पऱ्यो फिल गरेर हुन्छ, टाढा भएको बेलामा मिस भएर आँसु झर्दैन नि, तबसम्म चाहिँ लभ परेको मान्दिनँ म चाहिँ होइन। So that's a beautiful feelings.
Okay, God.
God एउटा सेल्फ बिलिफ हो
Okay Dikpal sir.
जस्तो लाग्छ मलाई चाहिँ।
God मान्छेहरूलाई सही बाटोमा मार्गनिर्देश गर्ने एउटा अब त्यो शक्ति छ छैन थाहा छैन, तर एटलिस्ट मान्छेलाई छ भनेर त्यो चिज कति चिजबाट मान्छेलाई सही बाटोमा हिँड्न मोटिभ गरिरहेछ नि त, त्यही हो।
Okay, money तपाईँबाटै सुनौँ अब।
मनी त धेरै पावरफुल कुरा हो हुन चाहिँ, तर मनी चाहिँ मेरो लाइफमा चाहिँ सेकेन्डरी चाहिँ थियो, जहिले पनि सेकेन्डरी नै रह्यो प्रायोरिटी गर्दाखेरि चाहिँ होइन। तर मनी is very powerful के, सबै कुरा पैसाले चाहिँ अहिलेको एरामा त पैसाले सबै चिज किन्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, लाग्न चाहिँ।
ओके, किन्न बाँकी केही छ तपाईँको?
किन्न बाँकी धेरै जस्तै मनी त मेरो धेरै छैन मसँग।
राजन सर, मनी।
मनी उहाँले भने जस्तै I think it's a good friend पनि हो अनि एकदमै एनिमी पनि हो। त्यसलाई प्रपर तरिकाले युज गर्न सक्यो भनेदेखि I think त्यो एकदम पैसाले गर्दा कति धेरै कुराहरू बिग्रिन्छ नि त हजुरको।
एनिमी चाहिँ कसरी? जस्तै?
एउटा इगो आउँछ मान्छेलाई धेरै पैसा भएपछि, जे पनि किन्न सक्ने खालको हो होइन।
Okay, fame.
Fame भनेको चाहिँ हजुरको जो आफूले इनपुट दिएको हुन्छ नि हजुरको, जुन आफ्नो करियरमा जसले दिएको हुन्छ, I think they will get that fame. र त्यो फेम पाउनु एकदम एकदम प्रिसियस चिज हो जस्तो लाग्छ त्यो फेम चाहिँ। त्यो हरेक सबैले पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
Well, are you chasing the fame? त्यो
त्यो त अफकोर्स सबैलाई हुन्छ होला,
म तपाईँलाई सोधिरहेको छु होइन, सबैले भनेपछि छ हामी सबैसँग छ हो, एटलिस्ट तपाईँसँग रहेछ, मसँग छ।
अब छ सबैलाई हुन्छ होला त्यो। अब अफकोर्स हजुर सबैलाई, हजुर हजुर।
दिकपाल सर, फेम अब पाएर पुगे मान्छेले चाहिँ भन्छ है, मलाई चित्तै बुझ्दैन।
छैन मलाई नै त्यस्तो होइन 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 त्यस्तो होइन क्या। Fame is the by product of the work होइन, तपाईँले गरेको कामको बाई प्रडक्ट जसरी आउने हो। स्पेसली इन्टरटेनमेन्ट, हामी जुन अहिले क्यामेरामा छौँ नि, यही हाम्रो कामको बापत दर्शकले हेर्नुहुन्छ, हामीलाई चिनिदिनुहुन्छ होइन, that's the by product भन्छु कि। फेमको लागि हामीले काम गरे होइन, हाम्रो कुरा सेयर गर्नु is the priority मेरो लागि चाहिँ त्यस्तो लाग्छ मलाई। जस्तै काम गरिरहेको छु, मलाई मोडलिङ मन पऱ्यो भएर मोडलिङ गरे हो कि, म फेम कमाउन आएन कि, मलाई एक्टिङ कस्तो मनपर्ने हो कि, तपाईँलाई पनि मनपर्छ नि होइन। तपाईँ ओ एक्टिङ गर्छु पपुलर हुन्छु भन्दा फर्स्टमा क्या त्यो एक्टिङ गर्न पाए हुन्थ्यो नि हो नि होइन र, कि के हो तपाईँको? कि
होइन सर, म त एक्टिङ गर्न पाएँ हुन्थ्यो भन्ने त हो होइन, तर म चाहिँ एकदम fame chaser थिएँ।
you want A okay ए
तर फेरि हेर्नु न, म लाइफलाई रिडिस्कभर गरिरहेको क्या। सो मेरो अर्ली डेजको स्ट्रगल चाहिँ त्यो शाहरुख खानले एउटा फिल्ममा भन्छ नि, त्यो कुन रे पहिला क्या दिपिका पादुकोणको डेब्यू मुभी ओम शान्ति ओम होइन, यस्तो हुन्छु उस्तो, त्यो एकदम त्यो फेम चेजर थियो मेरो अर्ली उसमा चाहिँ।
ओम शान्ति हो। ए okay okay okay.
So अहिले बाई the time त्यो चेन्ज भइरहेछ।
I have never been fame chaser म चाहिँ फेरि है, त्यस्तो कति चिज गर्न सक्थ्यो होला कि मैले फेमको लागि गर्नलाई, त म त गर्न त्यो प्रायोरिटी राखिनँ। जति मैले गरेको कामले दिएको छ I'm happy with that. Fame मेरो लागि किन जरुरी छ भन्दा फेम is my, त्यही तपाईँले भने जस्तो मनी के, म जति यो फिल्डमा भएको मान्छे जति फेमस हुन्छ त्यति हामीलाई बढी प्रोजेक्ट आउने हो नि त, त्यो हिसाबले मात्रै मलाई फेम चाहिएको छ कि, not like ओहो my God मलाई अटोग्राफ लियो खालि फेम होइन कि, म जति चिनिन्छु त्यति मलाई राम्रो पेमेन्ट गर्छ मान्छेले, त्यति धेरै अप्रोच गर्छ भन्ने सेन्समा मात्र मलाई फेम चाहिने हो कि। हो बाटोमा हिँड्न गाह्रो हुने फेम त मलाई चाहिएन।
ओके।
सो डिपेन्ड्स हामीले कस्तो काम गर्छ त्यसकै फेम हामीले पाउने त हो नि।
Dikpal Karki word A.
A okay, Dikpal Karki, he used to be dreamer, अनि यस्तो ड्रिम फलो गर्यो कि त्यो केटाले, अनि he achieve almost like चाहिएको कुराहरू चाहिँ, उसले चाहेको कुराहरू के डेफिनेटली त्यो भन्दा पनि फेरि ओहो कति नै के भने सुन्ला, तर मैले जति चाहेको थिएँ त्यो हिसाबले भने है। फेरि यही चिज पनि कुन लेभलमा चाहने भन्ने हुन्छ नि त, मैले चाहेको लेभलमा एटलिस्ट म एकचोटि टिभीमा स्क्रिनमा देखिन्छु भन्ने मात्र मेरो एम बोकेको थिएँ भने त मेरो लागि त पुरा भयो नि त, त्यस्तो खालको हिसाबले भने मैले फेरि कति नै सक्सेसफुल के के भन्ला मान्छे, त्यो हिसाबले चाहिँ होइन, मैले आफूले देखेको भिजनको हिसाबले चाहिँ मैले चाहेको कुराहरू चाहिँ सबै फलो गरेर प्राप्त गरेको केटा, कन्टेन्ट छु म, ह्याप्पी छु लाइफमा। र केही चिजहरू चाहिँ अलिकति अधुरो छुट्या छ अघि भने जस्तै, त्यो चिज पनि डेफिनेटली पाएर छोड्छु, त्यही हो। अब
Beautiful. Rajan Budhathoki.
Rajan Budhathoki भनेको चाहिँ हजुरको बिचमा चाहिँ गायब भएको थिएँ म, हजुरलाई मैले अघि नै सेयर गरेँ। जस जिन्दगीको 8-9 वर्ष चाहिँ के गरिरहेको थिएँ मलाई थाहा भएन कि हजुरको। अब चाहिँ बल्ल रियलाइज भइरहेछ
30 पुग्न थाल्यो नि त।
भन्नाले के गरिरहेको थिएँ भन्ने चाहिँ अन्यलमा थिएँ हजुरको। काम त गरिरहेको थिएँ, नभएको होइन, काम गरिरहेको थिएँ, वाज बिजी, राम्रोसँग काम गरिरहेको थिएँ, कामहरू भइ पनि रहेको थियो, फाइनेन्सियलीदेखि नै हरेक कुरामा सबै कुरा थियो, तर पनि म त्यसको लागि बनेको होइन भन्ने कुरा चाहिँ अहिले फिल भएको छ। सो अब भन्नुभन्दा नि बिस्तारै।
सो हजुर आफूमा डाइभ हान्न खोज्दै हुनुहुन्छ है, होइन?
हजुर हजुर एक्ज्याक्टली, हजुर हजुर।
सो ब्युटिफुल ब्युटिफुल।
ए गुराँस नानी र निकिसा,
गुराँस नानी
निकिसा
निकिसा चाहिँ के कमी छ उहाँमा?
होइन, मलाई गुराँस नानी मनपर्छ भने साँच्चै मलाई जेन्युनली मनपर्छ दिगपाल सर।
को चाहिँ बढी पपुलर छ जस्तो लाग्छ यहाँलाई?
मलाई त्यो केही थाहा छैन हेर्नु। पहिला पहिला गुराँस नानीको मेरोमा आउँथ्यो खासखुसमै हेलो वाला। सो भनेको म्यान त लाइफ त भनेको छ त इजी छ त, मेकअप गरेको छ, आफूले आफूलाई प्रेम गरेको छ, उसलाई हिरोइन बन्न रहर थियो होला कुनै समय, रेखा थापाबाट एकदम क्रेजी इन्सपायर्ड होइन। सो उसको सबकन्सियस माइन्डमा रेखा थापाको त्यो एक्सेन्ट, त्यो शैली हरेक चिज आएको
तपाईँले जति तारिफ गरे पनि उहाँ तपाईँसँग पट्टिनेवाला छैन, उहाँ सलमान खानलाई रिजेक्ट गरिदिए।
होइन।
यो पोडकास्ट हेरेर तपाईँ केही फरक पर्नेवाला छैन उहाँलाई।
तर गुराँस नानीको
सलमान खानलाई छोडेको भन्नुहुन्छ उहाँले, अनमोल केसीको मेसेज रिजेक्ट गर्नुभएको उहाँले।
होइन, तर गुराँस नानी मलाई जेन्युनली मनपर्छ यार।
जस लजिकको कुरा गर्नुहुन्छ उहाँले।
होइन होइन, लिभिङ अर लाइफ
बोलाउनुहोस् न एक दिन पोडकास्टमा।
हो
एकदम फुलेस्ट क्या।
तपाईँले हामीलाई किन यहाँ तपाईँले कति कति गेस्ट ल्याउनु, गुराँस नानी, ए रितु बस्नेत, निकिसा,
अँ यार, म अनि त्यता चाहिँ मलाई इन्ट्रेस्ट छैन सर, मलाई थाहा पनि छैन। मलाई गुराँस नानी मनपर्छ हेर्नु।
ल ठिक छ,
होइन, मन पर्नु पनि मैले भने म उहाँको एक्टिङको फ्यान होइन, तर त्यो कोही मान्छेले लाइफलाई कति आनन्दले अरू कसैलाई हानि नगरिकन, अरू कसैको कुरा नकाटिकन
ओके। टाइटल हेडलाइन पाउनुभयो यहाँले गुराँस नानीको, अब हाम्रो हेडलाइनै त्यही आउनुपर्छ।
होइन, भनेको मलाई त्यो हिसाबले फेरि अब त्यो अरू त्यो के के भन्नु मलाई त्यो
यहाँ चाहिँ बालेन शाहको पनि एकदम प्रशंसक भनेर सुनेको थिएँ मैले, होइन?
होइन। ममा सर्टेन पोलिटिकल बिलिफ्सहरू छ। बालेन शाह चुनावमा उठ्दाखेरि, मेयरको चुनावमा उठ्दाखेरि म आफै फोन गरेर ल हजुरको मलाई यस्तो यस्तो हजुर मलाई मन पर्यो, उहाँले त उठाउनु भएन, उहाँको कन्ट्याक्टको बेसमा फोन
हो,
ए ओके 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 ए ओके
गरेर जस गएर शान्तिनु आफूले सकेको ऊ गरियो, केही भिडियो पनि बनाएर हालेँ। तर जुन दिन चुनाव सक्यो त्यो दिनदेखि मैले जीवनमा बालेन शाहलाई अप्रोच गर्ने प्रयास पनि गरिनँ।
ओके। अहिले चाहिँ उहाँको काम कस्तो लागिरहेछ त?
अनि अहिले ओके, अहिले केही असन्तुष्टिहरू छन् दिगपाल साहब, यो चुनावमा त झन् अलिकति परिवर्तनको साइडमा म पनि थिएँ, आफ्नो तर्फबाट जो प्रचार नै गरे हो।
Okay okay ओके,
अहिले चाहिँ अलिकति बालेन प्रति
अलिकति नकारात्मक हुँदै जानुभयो हो।
नकारात्मक भन्दा पनि यस्तो हुँदो रहेछ क्या, जस्तो कोही मान्छे कतिखेर रेभेलियस हुने, कतिखेर एग्रेसिभ हुने, कतिखेर त्यो विरोधाभास देखाउने र कुन टाइममा त्यो सबै पर्सनालिटिजहरू, जस्तो अहिले त उहाँ शासक हो नि त, he has the absolute power. So अब अहिले त्यो पहिलाको जस्तो अलिकति स्वभाव अपरिपक्वताले अब चाहिँ हुँदैन भन्ने लाग्ने हो मलाई।
यस्तो मलाई लाग्छ होइन, तपाईँ कतिको नार्सिसिस्ट भन्ने टर्मसँग कतिको थाहा छ तपाईँलाई? नार्सिसिजम भन्ने त थाहा छ, एउटा काइन्ड अफ मेन्टल डिजिज। मलाई चाहिँ उहाँमा त्यो छ कि जस्तो लाग्छ कि बेला बेलामा। के लाग्छ तपाईँलाई भन्नाले, जस्तै नार्सिसिस्ट त आफैलाई हेर्दा हेर्दै आफ्नो रूप देखेर पानीमा हेरेर 8 दिनसम्म हेरेर भोकै मरे अरे नि होइन, थाहा छ होइन? भनेको आफूलाई त्यही भएर नार्सिसिस्ट भन्ने मान्छे त्यसरी भएर त्यो टर्मले डेभलप भएको कि भनेको सेल्फ अब्सेसन हुन्छ नि जुन मै राइट, मैले सोचेको सबै राइट, मैले कसैमा बोल
यो वाला किस्सा चाहिँ मलाई थाहा छैन। त्यो वाला पर्सनालिटी छ या छैन बालेनमा मलाई थाहा छैन, तर यति हो गर्न सक्ने मान्छे हो भन्ने मेरो बिलिभ थियो, छ पनि। अब अहिले चाहिँ पावर भन्ने चिज फेरि एक खालको ड्रग पनि हो क्या होइन, त्यसमा मलाई थाहा छैन भने त्यसमा I have nothing to say.
त्यसो भने फेरि उहाँले त ड्रग्सकै आरोप।
तर अहिले चाहिँ अलिकति जस्तो उहाँको मन्त्रीहरू पनि, जस्तो अस्ति एकजना के गरेर खुट्टा सुट्टा भाँच्नुवाला के भिडियो नि आएको थियो, अनि
हिजो पनि फेरि एकजनाले म बालेनको प्रहरी होइन भन्दाखेरि कारबाही भयो भन्ने सुनेको थिएँ। देशको नेपालको प्रहरी, नेपाल प्रहरी हो, म बालेनको प्रहरी होइन भन्दा पनि कारबाही भयो भन्ने सुनेको थिएँ।
त्यसमा मैले जानकारी छैन यार।
ए होइन, कारबाही भइरहेको छ यता।
जस्तो कानुनी चिज होस्, कानुनी चिज कसैले पनि कानुनमा लेख्यो भने दायाँमा बालेनले पनि नगरून्, कसैले पनि नगरून्। तर यति हो, जस्तो बालेन अब एउटा व्यक्ति रहेनन् क्या। इनफ्याक्ट मैले कुरा गरेको चाहिँ अब बालेन भनेको यो नेपालको एब्सोल्युट नयाँ शासन पद्धति हो क्या सर, शासक होइन शासन पद्धति हो। सो यहाँनिर घन्टीसँग जोडिएका धेरै मान्छेहरू छन्। अब त हरेक मान्छेले गरेको responsibility in a certain level Balen र रवि लामिछानेको टाउकोमा त जानेवाला छ। सो उहाँहरूले अब चाहिँ पहिला चाहिँ त्यो रेभेलियस पर्सनालिटी थियो होइन, अब त उहाँहरू एब्सोल्युट शासनमा हुनुहुन्छ हो, अब गार्जेन हुनु पर्यो।
अब अलिकति अलिकति गार्जेनसिप हुनु पऱ्यो, गार्जेन हुनु पऱ्यो। उहाँहरू अझै हुन सक्नु भएको छैन गार्जेन चाहिँ।
गार्जेन हुनु शुभकामना, शुभकामना होइन। हाम्रो त के छ र, कानुन टक्क दामी होस्, सबैलाई राम्रो होस्, हामीलाई के चाहिएको छ, इजी। तर त्यति हो त्यो।
ल ल, अब चाहिँ कसको कुरा गर्ने त? ज्योति मगरको?
हजुरलाई इन्ट्रेस्ट छ?
अफकोर्स Jyoti Magar.
उहाँले ladies and gentlemen, Dikpal Karki mister model of the year 2018ले ज्योति मगरलाई धेरै कुरा गरिसक्नु भएको छ। Anyways, she is a good singer I believe,
Good entertainer.
अहिलेको पब्लिकलाई को
good entertainer, A sorry, good entertainer, right word.
मनपर्छ? म त पर्सनली पनि चिन्छु नि त उहाँलाई।
उहाँहरूको आफ्नो क्राफ्टमा गरिरहनु भएको छ, ठिक छ, फाइन। त भनेको I'm not a big fan of त्योवाला craft भन्ने मात्रै हो, तर उहाँहरूले गरेको ठिक छ। एनिवेज, अरू के निकाल्नुहोस् न, कन्ट्रोभर्सी निकाल्नु त।
ठिक छ, भइसक्यो।
तपाईँले जे सुकै भन्नु, सेक्स र चुम्बनमा सोध्नेवाला छैन, म यो त सोध्दिनँ। It's my show
ठिक छ, केही छैन।
Rajan sir. Anyways, के छ म्यान अहिले, अब के छ हजुरको प्लान, के छ, केही प्रोजेक्टहरू हुनेवाला छ कि केही छ कि?
हजुरको एउटा चाहिँ हाम्रो अनगोइङ छ धनगढीमा, मिस्टर एन्ड मिस धनगढी।
ए ओके,
अब हजुरको चाँडै त्यसको फिनाली हुँदैछ, विदिन फ्यु विक्समा नै म गइरहेको छु धनगढी। अनि त्यस पछाडि भनेको अब मलाई यो अर्गनाइजर बनाएको नि हजुरको मिस दोलखाले हो।
ए ए
नचाहँदा नचाहँदा अर्गनाइजर मिस दोलखाले पनि बनाएको मलाई हजुरको। अब मिस दोलखा अब हजुरको 8 वर्ष पछाडि हामी मिस दोलखाको तयारीमा छौँ अहिले चाहिँ।
कहिलेबाट हुँदैछ यो, के हो?
अब सुन हजुरको अब यो श्रावणबाट यसको प्रमोसन गइरहेछ।
ओके,
अलि अगाडि गर्ने प्लान थियो, बट अब हजुरको यो प्लस टूको इक्जामिनेसन, ब्याचलर्सको इक्जामिनेसनले गर्दा होल्ड भएको हो। अब चाँडै हजुरको यो श्रावणबाट नै यसको प्रमोसन हुन्छ, बिफोर दसैँ इभेन्ट नै कम्प्लिट हुन्छ। तर यो चोटि चाहिँ हजुरको ट्रेनिङ काठमाडौँमा नि हुँदैछ अनि चरीकोटमा पनि हुँदैछ, अनि फिनाले चाहिँ हजुरको चरीकोटमै हुन्छ।
ए ओके, ओके। सो भनेपछि दोलखाकोले मात्रै पार्टिसिपेट हुन
हजुर, अन्ली दोलखाको सिटिजन।
पायो, ट्रेनिङहरू काठमाडौँमा हुने भयो, अनि त्यो के फर्महरू भर्नु पर्ला होइन?
हजुर, अनि हजुर हजुर,
फर्म कहिलेदेखि खुल्छ?
श्रावणबाट हजुरको श्रावणको फर्स्ट विकबाट यसको रजिस्ट्रेसन ओपन भइरहेछ।
ओके, ओपन हुन्छ। अनि पेमेन्ट पैसा तिर्नुपर्छ ट्रेनिङको, कति
ट्रेनिङको एक्सपेन्सेस त लिमिटेड दिनु परिहाल्यो।
कति भन्न मिल्छ अहिले?
हजुरको त्यस्तै नर्मली 10,000 to 15,000 नै हुन्छ, नर्मल भइहाल्यो।
ए भने त्यो नर्मल त्यो चिया खर्च जस्तो भइहाल्यो होइन?
हजुर हजुर,
So okay, भनेको मिस दोलखा बिजनेस हो कि तपाईँको लागि नोस्टाल्जिया हो?
बिजनेस त नभनौँ, भन्नाले अहिलेसम्म जति जे गरिरहेको छु अब मिस दोलखाले नै दिएको मलाई हजुरको होइन, अनि त्यसले गर्दा त्यो त अब बिजनेस त भन्नै मिलेन नि।
यस फिनाले दोलखामा गर्ने होइन, दोलखाको त्यो मलाई पनि बोलाउनु ल आउँछ है, है खै खुसुक्क भने है फेरि
हजुर हजुर, दोलखामा। स्योर स्योर।
विनरको यहाँ विनरको पोडकास्ट पनि राख्नु पर्ने नि।
मिस दोलखाको यिनीहरूको पोडकास्ट।
म नि दोलखा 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 यार, चरीकोटको त के कुरा कति कुरा गर्ने क्या। अनि के छ दिकपाल सरको के छ एनी प्रोजेक्ट?
मेरो पनि अब अहिले अब मेरो ट्रेनिङ केही दिनमै सुरु, अडिसन सुरु हुन लाग्छ फेस अफ नेपाल भन्ने इभेन्टको। I'm doing the choreography. त्यसको इमिडिएटली मेरो मुभी सुरु हुँदैछ यु अहिलेसम्मको एडिट हिसाबले होइन। अनि बिसाइड्स that miss Dolakha पनि कुरा हुँदैछ, मिस दोलखा पनि कोरियोग्राफी गर्ने कुरा भइरहेछ।
मिस दोलखा, हजुर हजुर।
अब त्यो हाम्रो फाइनल हुनु बाँकी छ। यही हो अहिले तत्कालको इङ्गेजमेन्ट चाहिँ यही हो, अलिकति लामो टाइमको लागि भनेको चाहिँ।
अनि हामी बाहिर गइरहेछौँ इभेन्टलाई होइन,
होपफुल्ली
कता बाहिर?
बाहिर भन्नाले नजिकै इन्डिया।
थाइल्यान्ड,
इन्डिया।
इन्डिया? ठिक छ त, इन्डिया हो के लो, इन्डिया बवाल हो नि यार। अहिले त टक्कर छ नि त जे भने वर्ल्डमा, इन्टरटेनमेन्टमा त इन्टरटेनमेन्टमा इन्डियाको छ त, दबदबा छ त।
हजुर हजुर, वर्ल्ड वाइज त इन्टरटेनमेन्टमा त इन्डिया त एकदमै।
हो।
एनिवेज मजा आ गया। इन्डियाको कुरा आयो, हिन्दीमै ठोकिदिएँ मैले नि। केही छ भन्न बाँकी, सुनाउन बाँकी?
त्यस्तो त केही छैन, धेरै कुरा कोताल्नु भयो यहाँले, एकदम रमाइलो भयो। होपफुली दर्शकहरूलाई पनि मनपर्छ होला। हामीले कन्ट्रोभर्सियल कुरा गरेर धेरै त गरेको छैनौँ आज। आजकलको अडियन्सले कन्ट्रोभर्सी धेरै खोज्नुहुन्छ होइन। सो अब पछाडि अब आफ्नो कुरा राख्ने हिसाबले त thank you so much, धेरै कुरा राख्नु पाएँ मैले, त्यही हो।
My pleasure. केही छ सर?
केही छैन, मेरो त्यही इभेन्टै भइरह हजुरको, मिस दोलखा भइरहेको छ। अब हजुर पनि दोलखाको हुनुभयो, सो अब हजुरहरू सबैजना मिलेर मिस दोलखालाई चाहिँ अब 8 वर्ष पछाडि एकदम ग्रान्ड गर्नुपर्छ, त्यही हो।
यस सर, गरौँ।
Thank you for your warm invitation.
Okay, thank you sir, thank you, thank you. मैले धेरै कुराहरू सिकेँ। मैले सुरुमा भनेको थिएँ नि, मैले खास तपाईँहरूबाट धेरै कुरा सिक्नु छ भनेर। एटलिस्ट मैले मोडलिङको बारेमा टक्कटुक्क के चलिरहेछ, कसरी सोच्दो रहेछन् सामान्य कुराहरू, अनि यावत कुराहरू सिकेँ। अनि जाँदा जाँदै हाम्रो स्पोन्सर्सको बारेमा थोरै कुरा गरौँ होइन। यहाँहरूलाई त थाहा छ स्पोन्सरको कति छ, आफ्टर अल चाहियो नि त होइन सबै थोक कुराहरू गर्नलाई।
चाहियो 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 हो।
सो हाम्रो यो एपिसोडको स्पोन्सर्सहरू अशोक फिटनेस हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालको सबभन्दा ठुलो र सबभन्दा पुरानो जिम इक्विपमेन्ट्स र एसेसरिजको म्यानुफ्याक्चर पनि हो, इम्पोर्टर पनि हो। अनि अर्को चाहिँ जिरी न्युट्रिसन हुनुहुन्छ, नेपालमै सप्लिमेन्ट फर्स्ट टाइम उहाँहरूले बनाउँदै हुनुहुन्छ। सो यहाँहरूलाई हो प्रोटिन, अनि त्यसपछि बिसिए प्रोटिन पनि, plant protein, whey protein, different different हो।
के त्यो सप्लिमेन्ट भन्नाले प्रोटिनहरू सबै? त्यस्तो कम्पेरिटिभली सस्तो पनि होला।
अनि खास मैले चाहेको स्पोन्सरहरू पनि हो कि भनेको मेक सेन्स नि त होइन। म फिटनेसमै अलिक बढी छु, सो उहाँहरूको तर्फबाट एउटा सानो गिफ्ट यहाँ छ,
फिटनेससँग रिलेटेड। हो रियली?
यो सेकर, यो चाहिँ
साँच्चीकै चाहिरहेको थियो मलाई त।
मलाई न त्यहाँ सोध्नु छु भने सोधिरहेको थिएँ किन्नलाई। Thank you, thank you.
Thank you so much, thank you यहाँलाई पनि thank you, plus जिरी न्युट्रिसनलाई पनि thank you so, thank you.
Jiri न्युट्रिसनको shaker यहाँहरूको हातमा छ।
चाहिएर most needed.
Okay, so thank you ladies and gentlemen, आजको एपिसोड लगभग यहीँ सक्यो। मन पऱ्यो भने सब्सक्राइब हान्न लोभ गर्नै परेन। कन्ट्रोभर्सी चाहिँ सकेसम्म हामी त्यो छोडिदिउँ त्यो कुराहरू। मैले बेसिकली कोही मान्छेको आत्मासँग कुरा गर्न खोजेको हो। सो मैले धेरै कुराहरू सिकेँ, बुझेँ यहाँहरूबाट, केही चिज फिगर आउट पनि गरेँ। सो thank you, यहाँहरूले पनि गर्नुभयो होला।
Thank you, thank you.
Thank you.